राजादेखि रन्कसम्मको सम्पत्ति छानबिन हुनैपर्छ।
यिनीहरूको केही दम र तुक्का चल्नेवाला छैन। यिनलाई अब हामी समाप्त पार्छौँ, यो देशलाई निकास दिन्छौँ, जनतालाई मुक्ति दिन्छौँ। अहिले हेर्नुहोस्, नेपालमा 50 जना अकुत सम्पत्ति कमाएर भ्रष्टाचार गर्ने 50 जना मान्छे छन्।
हामीले छोड्नेवाला छैनौँ, नेपाली जनताले छोड्नेवाला छैन। यसरी राष्ट्रमाथि बलात्कार गर्न पाइँदैन, यसरी राष्ट्रमाथि निजी स्वार्थका लागि अन्याय र अत्याचार गर्न पाइँदैन।
जनताको छोराछोरी हो भने खुल्लम खुल्ला हिँडेर देखाओस् न। किन चाहिने यिनलाई सुरक्षा चाहिने? जनतालाई सुरक्षा नचाहिने, यी नेतालाई किन सुरक्षा चाहियो?
बुझ्ने बेला आइसकेको छ। 4 वर्ष बित्यो भूकम्प गएको, यो रानी पोखरी यो नेपालको चाहिँ गौरव विदित हो। यो के भइरहेको छ अहिले हेर्नुहोस्, धरहरा के भइरहेको छ। यो नेपालमा भएका धार्मिक विविधताहरू, सांस्कृतिक विविधताहरू, अब धार्मिक सम्पदाहरू सारा खत्तम हुँदा पनि सरकारको अब दिन गन्ने बेला आइसकेको हुनाले यसले घुस खाने काम मात्रै गरिरहेको छ। घुसलाई संस्थागत गरौँ, कमिसनलाई संस्थागत गरौँ, जनताको चाहिँ कुनै पिरमार्का हेरेन। सरकारप्रति जनताको केही अब चाहिँ आशा छैन, न आशा न भरोसा, न सहारा न आहारा, न काम न दाम, केही पनि छैन। अब यीबाट चाहिँ जनता र सरकार बिच चाहिँ अब छुट्टै नाम भयो। त्यसो भएको हुनाले अब नेपालमा युगान्तकारी परिवर्तन गराएर देखाइनेछ। त्यो भनेको यो मुलुकमा चाहिँ राजतन्त्र बहाली गर्नु हो। राजतन्त्र बहाली गरिसकेपछि यहाँ विधिको शासन हुन्छ, सामाजिक न्याय हुन्छ, संवैधानिक सर्वता हुन्छ र एउटा चाहिँ प्रजातान्त्रिक मूल्य मान्यतामा चाहिँ देश चल्नेछ। विदेशीहरूसँग पनि राजनीतिक कूटनीतिक गणतन्त्र, राजनीतिक कूटनीतिक र रणनीतिक संवाद गरेर चाहिँ यो मुलुकको चाहिँ सिमाना बलियो अछुनो अमरत्व राखिनेछ। त्यसो भएको हुनाले आदरणीय जनताहरूसँग, आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूसँग म के अनुरोध गर्न चाहन्छु भने यो सरकार समाप्त हुँदैछ, यसलाई त हामीले भनिसक्छ, कोटी कोटी बिन्ती छ सरकार भोलिका दिनमा हत्या, हिंसा, अपहरण, बलात्कार, भ्रष्टाचार र कमिसनका कुरा सुन्नु नपरोस्। यदि सुन्नु परेमा जेल र नेल बनारसको रियल चढाएर पठाउने यो छेत्रीको छोरासँग दम छ। छेत्रीको छोरो बस्नेत, मेरो नाउँ थर्कबहादुर बस्नेत हो। हेर्नुहोस्, विकास दिन पनि तयार, निकास दिन पनि तयार, शिर दिन पनि तयार, गिर दिन पनि तयार। अब हेर्नुहोस्, यो हाम्रा पुर्खाले आर्यको राजाको नेतृत्वमा हाम्रा पुर्खाकोले चाहिँ यहाँ वीरगति प्राप्त भएको देश हो। त्यसो भएकोले यहाँ कोही खोले झोले हुक्के चम्चेसँग चाहिँ हामी डराउनेवाला छैनौँ। यो दिन नजिक आइसक्यो। अब चाहिँ कुशले घर चोखाने दिन गए। अब चाहिँ एउटा टपराको चामल 7वटा दुनामा हालेर हामी बनारसतिर पठाउँछौँ, यहाँ त्यो होइन। यो हिमवत खण्डको देश हो। यहाँ हेर्नुहोस्, साधु सन्त महन्त योगी जोगी फकीर प्रवचार्य महाचार्य शङ्कराचार्य मण्डलेश्वर महामण्डलेश्वर जगतगुरु महागुरु पद्मगुरु ऋषि महर्षि देवर्षि राजर्षि मठाधीश पीठाधीश गुरुवाचार्य लामाहरूको देश हो यो। त्यसो भएको हुनाले यहाँ यिनीहरूको केही दम र तुक्का चल्नेवाला छैन। यिनलाई अब हामी समाप्त पार्छौँ, यो देशलाई निकास दिन्छौँ, जनतालाई मुक्ति दिन्छौँ। अहिले हेर्नुहोस्, नेपालमा 50 जना अकुत सम्पत्ति कमाएर भ्रष्टाचार गर्ने 50 जना मान्छे छन्। तिनको नाउँ त म यसरी भनेर संज्ञा दिन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, चोर डाका फटा तस्करी बलात्कारी भ्रष्टाचार सुन्न मसुन्न मुन्द्रे मुसले कुण्डले चुन्डले पिण्डले माफिया महामाफिया भूमाफिया चन्दा चक्करी कमिसन खोरी ज्यानमारा असत्य अपराधी सामन्तवाद नोकरशाही दलाल पुँजीवाद खोले झोले नबोले हुके चम्चे छाते डन डन पुरोगमवादी सोध भएका हैकमवादी शैली भएका विस्तारवादी नीति भएका मगन्ते घुमन्ते फिरन्ते उडन्ते गति हराम मति हराम हुति हराम नीति हराम लज्जित पामर सिल्ली पापी र तपाईँको चाहिँ यो झुट र लुट, यी 50वटा व्यक्तिको नाउँ। त्यति व्यक्तिलाई यहाँ कारवाही गर्न सकियो भने यहाँ त्यसै ल भागिहाल्छन्, अरूले त भाग्छन्। यो सिंहदरबारको भ्रष्टाचार गाउँ गाउँमा पुर्याएको थियो नि, ती सबै लापत्ता कहाँ भागिहाल्छन् यिनीहरूले त्यो पैसा जोगाउन नि।
पैसा कमाएर राखेका छन्, देश लुटेका छन्, धेरै पैसा कहाँ कहाँ राखेका छन्? ब्याङ्कमा, ट्याङ्कमा, झ्याम्पामा, पर्समा, ब्रिफकेसमा, सुटकेसमा, गल्लामा, पल्लामा, र्यागमा, दराजमा, सेपमा, पलङमा, डस्टमा, तन्नामा, तकियामा, झोलामा, बोरामा, गोजीमा, लक्करमा, सेपमा, छोरा छोरी, नाति नाति, भान्जा भान्जी, फुपू फुवाजु, मामा माइजू, काका काकी, बडाउ बढेमा, छोरी ज्वाइँ आदि गरेको अस्ट्रेलिया, अमेरिका, क्यानाडा र बेलायत पठाएर पैसा पठाउन लागिसकेका छन्। एयरपोर्ट ढुक्ने बेला भइसकेको छ, ब्याङ्कका खाता चेक गर्ने बेला भइसकेको छ, दक्षिणतिरका सिमाना उत्तरतिरको सिमाना चेक गर्ने बेला भइसकेको छ। यहाँ केही अपराधी क्रियाकलापमा लागेको मान्छेले यो सत्ता पाएर त्यस्तो गर्यो देशलाई। हेर्नुहोस्, छोराछोरीको माया बाबुआमालाई कति हुन्छ सोध्नुहोस्, राष्ट्रको माया राजासँग सोध्नुहोस्, त्यो राष्ट्रको माया उसलाई कति हुँदो रहेछ। परिवारको माया जसरी छोराछोरी बाबुआमालाई थाहा हुन्छ, त्यसै गरी राष्ट्रको माया चाहिँ राजालाई थाहा हुन्छ। यहाँ यिनीहरूलाई केही थाहा छैन, मान्छे चिन्नु पर्यो। हामीले चाहिँ यहाँ हेर्नुहोस्, अघि ठुला ठुला कुरा गरे नेताहरूले, भोटमा के अरे चुनावमा भोट मागे, घोषणा पत्रमा हरेक कुराहरू देखाए, हरेक कुराहरू गाउँमा प्रलोभन गराए, विकास र निकासका कुरा गरे, समृद्धिका कुरा गरे, कृषि क्रान्तिका कुरा गरे, औद्योगिक क्रान्तिका कुरा गरे, तर यहाँ केही कुनै क्रान्ति नै भएन, कहीँ विकासका त कुरा छेउछाउै आएन, न विद्युतको कुरा आयो, न कृषिको कुरा आयो, न चाहिँ आर्थिक क्रान्तिको कुरा आयो, नै बाटाको हालत जस्तै छ। त्यसो भएको कारणले अब जनताले बुझ्ने बेला आइसकेको छ। अब हेर्नुहोस्, नेपालमा यो 2075 साल श्रावण 1 गतेबाट 2077 सालको माघभित्र राजतन्त्र बहाली हुन्छ। ढुक्क मान्नुहोस्, यहाँ राजा आउँछ। यी भनिएका अहिले नेताहरू नि कुरामा हिरो, काममा जिरो, तुक्कामा जोड, विकासमा छोड। अब सुकुम्बासीलाई भगाउने, हुकुमबासीलाई सहयोग गर्ने, अब भ्रष्टाचारीलाई जोगाउने, कानुनलाई बेचबिखन गर्ने, त्यस्ता जुन व्यक्तिको अन्त्य हुँदैछ नेपालबाट, अन्त्य गर्नुपर्ने बेला भइसकेको छ। अब जनताहरूले बुझ्ने बेला आइसक्यो। यो स्वतन्त्र नागरिक समाजले यो अभियान, यो सडक, यो घाम, यो पानी नभनिकन यहाँ गरिरहेको छ। प्रत्येक शुक्रबार हेर्नुहोस्, यो त्यसै होइन, हामीले बुझेका छौँ। यो मुलुक त हेर्नुहोस् तान्त्रिक विधिबाट चल्ने मुलुक हो। पहिला हिमवत खण्ड, हिमवत खण्डलाई पश्चिममा हिन्दुकुश, पूर्वमा ब्रह्मपुत्र, उत्तरमा चाहिँ मानसरोवर कैलाश, दक्षिणमा गङ्गा नदीको तटलाई चाहिँ यो हिमवत खण्ड भनिन्थ्यो। त्यो देश यो नेपाल भूमि हो। हेर्नुहोस्, यहाँ तन्त्र मन्त्र धामी झाँक्री टुना मुना छेद भेद देवी देवराली सिन्ने भूमि सिद्ध सिकारी नाग नगरी झाँक्री झाँक्री डाकिनी साक्री भूत पर पिसाच वायु छौरा बोक्सी डाइना बेताल भैरव कुशमान एक सय गन्धर्व किन्नर दैत्य मसान वीर मसान राक्षस ब्रह्म राक्षस अन्तरिक्ष बादे पृथ्वी बराती संसारी माई सूर्य चन्द्र मङ्गल बुध बृहस्पति शुक्र शनि राहु केतु पिङ्गला मङ्गला ब्राह्मणी बद्रिका अन्य सिद्ध उल्का सङ्कट शेषान्त पद्मकुली बासु कर्क तक्ष शङ्ख हनुमान व्यास परशुराम मार्कण्डेय अश्वत्थामा कृपाचार्य बलि विभीषण मरिची अङ्ग्रिया त्रिपुरा पुलार कर्तु वशिष्ठ कैलाशिनी बिन्दवासिनी रुमालिनी जलावदेवी बडे मालिका शेषमाली त्रिपुर कङ्केश्वरी शैलेश्वरी बडे मालिका ब्रह्मासिनी महाकाली शैलपुत्री ब्रह्मचारिणी चन्द्रघण्टा कुष्मानी स्मन्ता कात्यायनी कालरात्रि महागौरी सिद्धिदात्री प्रथम भारती द्वितीय सरस्वती तृतीय शारदा देवी चतुर्थानी पञ्चम जगन्माता छैटम बागेश्वरी सप्तम जगन अष्टम वरदानी नवम बुद्धिदात्री दशम रुद्राणी एकादशम चन्द्रघण्टा द्वादशम भुवनेश्वरी मन्यु मनु मैनस मान शिव ऋषिधर उग्रता भव काल वामदेव धृतव्रत रुद्र शङ्कर महादेव महेश शम्भु भोले आराध्य नीलकण्ठे अतिथि दिति धनुकारा गोरा सिंगिका कोर्ता पर्दा बल्टा बिन्दा कपिल कर्दु मनु नन्दी भृङ्गी 64 युग। यो त म त 1200 युग भन्छु, तर अहिले मैले 164 को चाहिँ नाउँ बताएँ। त्यतिखेर भन्छु देशमा चाहिँ ठुलो अनिष्ट हुँदैछ, उथल पुथल हुन्छ, नेताहरू भागाभाग हुनेछन्, कोही विदेश पलायन हुन्छन्, कोही चाहिँ नखु दरबारतिर जानेछन्, केही अलिक गनिएकाहरू चाहिँ यहाँ दिल्ली बजारको दरबारतिर जान्छन्, नभए नखु दरबारमा उनीहरूको खाली भइसकेको छ। अब नखु दरबार जाँदैछन् को भन्दाखेरि अहिलेका चाहिँ यी भाइरल भएर चाहिँ शासन चलाउने हैजा फैलेको छ सिंहदरबारमा। अब नखु दरबारमा हामी पठाउँछौँ गाउँ गाउँदेखि लिएर, यिनलाई छोडिनेवाला छैन। यो मुलुक भनेको त नि वैदिक कालदेखि राजाहरूले र नेपाली जनता, सक्षम नेपाली जनताले चलाएको मुलुक हो। यहाँ कुनै हुक्के चम्चेको अब दम छैन। अब यिनीहरूलाई समाप्त पार्दै युगान्तकारी परिवर्तन गर्दै नयाँ युगको चाहिँ प्रारम्भ गरिनेछ। सकिने हो। र यहाँ हेर्नुहोस्, आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, पुलिस दाजुभाइ तथा दाजुभाइहरू र यहाँ सम्पूर्ण गाडीमा सवार गुरुजीहरू, यात्रुहरू, यो एउटा नयाँ सन्देश लिएर जानुहोस्। अब नेपालमा 77 साल माघभन्दा अगाडि राजतन्त्र बहाली भइसक्छ अरे भनेर चाहिँ स्वतन्त्र नागरिक समाजले उद्घोष गरेर शान्ति वाटिकामा चाहिँ ठुलो आम सभा गरेको थियो भन्ने सन्देश घर घरमा लानुहोस्। हामीले विकुल फुकिसकेका छौँ। अब यहाँ एक घडी पनि हामी चुप लाएर बस्ने होला छैन, हाम्रो साथ सहयोग दिनुहुन्छ हामीलाई भन्ने मैले पूर्ण आशा राखेको छु, विश्वास गरेको छु। हेर्नुहोस्, यो अभियानले 10 वर्ष वनवासी, 14 वर्ष जेलवासी, जसरी आकाश र चाहिँ धरती कब्जा गर्ने भन्नेलाई अब आकाश र धरती होइन, जेल र नेल नखुद्रबार पठाउने एउटा उद्घोषका साथ यो स्वतन्त्र नागरिक समाज अगाडि बढेको हो। जनताको हित र विकासका र निकास दिएको निमित्त यो अगाडि बढेको हो। देशलाई निकास दिने, जनतालाई मुक्ति दिलाउने के कानुन चाहिँ हेर्नुहोस्, कानुन कहाँ छ देशमा? अहिले जहाँ जसले जे पनि गरिरहेको छ, कानुन त छैन नि। जसले मारेको मान्छे कहीँ पत्तो लागेको छैन, हत्या गर्ने मान्छे पत्तो लागेको छैन, जहाँ जानुहोस् कानुन छैन नेपालमा। हामी एमालेमा लाग्नुहुने, काङ्ग्रेसमा लाग्नुहुने, माओवादीमा लाग्नुहुने, राप्रपामा लाग्नुहुने, मधेसवादी दलमा जो जहाँ जे अवस्थामा लाग्नु भएको छ, अब राष्ट्रिय झन्डा सूर्यचन्द्रको चाहिँ यो देशको गौरव, यो देशको पहिचान, त्यो झन्डाका पछि लाग्न म यहाँहरूलाई अनुरोध गर्दछु। राष्ट्रिय झन्डामा सबै कुरो छ, यो देशको पहिचान विश्व संसारमा एउटा चिनाउने। हेर्नुहोस्, यो पृथ्वी भनेको त चाहिँ तपाईँको सारा संसार 209 राष्ट्र भएको पृथ्वी भने यो पृथ्वीको शिर नेपालमा छ, सगरमाथा। मान्छेको शरीरको टाउको भने जस्तै पृथ्वीको सबैभन्दा अग्लो भूभाग नेपालमा छ। त्यसो भएको हुनाले यस यहाँको अर्कै विविधता छ संसारमा। नेपालको जमिनको विविधता अर्कै छ, यसको सम्पदा अर्कै छ, नेपालको पहिचान अर्कै छ। नेपालको धर्म, संस्कार, संस्कृति, रीतिरिवाज, चाडपर्व, भाषा, वेशभूषा, कलाकृति, विधि पद्धति, परम्परा, सभ्यता, मठ मन्दिर, यसको अर्कै पहिचान, अर्कै कला, अर्कै कृति छ। यहाँ हामीलाई हेर्नुहोस्, वीर नेपालीका सन्तति हामी हौँ, हाम्रो कहिल्यै शिर झुकेन।
मलाई बोल्न पाइन्छ भनेर सोध्दै।
बरु विदेशी भागेर गए, हाम्रो नेपालमा कहिले पनि दिग्विजय गर्न सकेन। इतिहास बोल्छ, इतिहासमा कहीँ छैन।
मेरो नाम वीरेन्द्र हो भन्छ।
नेपाली वीर भनेर पहिलो दोस्रो विश्वयुद्धमा हाम्रा दाजुभाइहरू गएर विश्व संसार हल्लाएको बेलायतले पनि अहिले पनि विभिन्न सङ्ग्रहालयमा ती किताबहरू राखेको छ। हाम्रै पनि चाहिँ नेपालको इतिहासमा हेर्नुहोस्, हाम्रो महिमा सानो कुरो छैन। हामी वीर स्वाभिमानी नेपाली हुन्छ। यति भन्दै अब अरू एकदम चाहिँ ठुल्ठुला विद्वान मित्रहरू, वक्ताहरू हुनुहुन्छ, उहाँहरूलाई मैले ठाउँ छोड्नु पऱ्यो भने मैले दुई चार शब्द मात्रै बोलेँ, किनभने यहाँलाई स्वागत गर्ने सौभाग्य मिलेको हुनाले फेरि पनि म भन्न चाहन्छु, असतोमा सतगमय, तमसोमा ज्योतिर्गमय, मृतोमा अमृतगमय, सर्वे भवन्तु सुखिन, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, सर्वेमा कचित दुःख भागवत। आयु सबैको दीर्घ रहोस्, सुस्वास्थ्य तनमा शान्ति छाओस् मनमा, रङ्गिरहन् जीवनका पानाहरू, मिलिरहन् हाँस्ने बानाहरू, सदा सर्वदा मुखमा सरस्वती बसुन्, कोहीसँग झगडा नहोस्, गोजीमा लक्ष्मी बसुन्, खर्च गर्न खाँचो नहोस्, पितृकुल पितृ र देवी देवताले रक्षा गरून्, नवै ग्रह दाहिना हुन्। यति भन्दै म राजावादी, राजाकै वकालत गरेर हिँड्ने भएकोले जय देश, जय नरेश, जय जनता, जय राष्ट्र। हस्त यहाँहरूसँग नमस्कार।
हामीले विगतदेखि नै यस ठाउँमा र देशको विभिन्न ठाउँमा खबरदारी सभा गर्दै आयौँ। हामीले सभामुखलाई दिएको ज्ञापन पत्र पनि लगभग 75 जेठ 25 गते आजसम्म सुनाइ भएन र अब हामीले निकट भविष्यमा चाँडै नै मङ्सिर 1 गतेबाट 72 घन्टे सत्याग्रह गर्ने घोषणा गरेका छौँ। यसै स्थानमा सत्याग्रह हुनेछ र देशैभरिबाट हाम्रा स्वतन्त्र नागरिक समाजका अभियन्ता साथीहरू राजधानीमा आउनेछन् र हाम्रो सत्याग्रहले पनि अहिलेको वर्तमान सरकार, दुई तिहाई सरकारले हामीले उठाएका एजेन्डा यो राष्ट्रिय एजेन्डा हो। विश्वको एकमात्र हिन्दू अधिराज्य नेपाल, त्यसलाई हिन्दू अधिराज्य गराइयोस् र यो मुलुकको एकीकरणका खातिर शाहवंशी राजसंस्थालाई राष्ट्र अध्यक्षको भूमिका दियोस् भनेर हामीले जुन हिसाबले सभामुखलाई ज्ञापन पत्र बुझायौँ, संविधान जारी भन्नु पूर्व पनि हामीले देशैभरिबाट लिखित त्यति तत्कालीन अवस्थाका संविधान सभाले जनताको सुझावको नाममा हामीलाई गाउँ गाउँबाट सुझाव सङ्कलन गर्नको लागि हामीलाई लिखित सुझाव लियो। त्यो ट्रकका ट्रक सुझाव ल्याएर आज रद्दीको टोकरीमा फाली काम गरियो। आज मुलुक हिजो जुन हिसाबमा संविधान जारी पूर्व र यो देशमा नाकाबन्दी भयो, यो नाकाबन्दी भएपछि यो देशको राष्ट्रवादी कहलिएर नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष अहिलेको प्रधानमन्त्री केपी ओलीज्यूले राष्ट्रवादी नाराको भरमा दुई तिहाईको बहुमत ल्याउनु भयो र नेपाली जनताले आशा के गरे भने कमसेकम केपी शर्मा ओलीज्यूले यो मुलुक बुझेको हुनुपर्छ र उहाँले यो मुलुकको तमाम समस्याको लागि उहाँले लिड गर्नुहुन्छ भनेर नेपाली जनताले नेपाल कम्युनिस्ट पार्टीलाई दुई तिहाईको बहुमत दिएका हुन्। यो कुरो नेपाल कम्युनिस्ट पार्टीले बुझे हुन्छ। किन यो मैले उदाहरण दिएँ भने यो देशको 65-63 को आन्दोलन पश्चात नेकपा माओवादीलाई यो देशको तमाम समस्या समाधान गर्ला भनेर ठुलो पार्टी बनाएकै हो, तर त्यस जनताको अभिमतलाई नेपाल कम्युनिस्ट पार्टी माओवादीले सदुपयोग गर्न नसक्दाखेरि पछि दोस्रो संविधान सभाको नाटक गरियो र यो देशको सर्वोच्च अदालतका प्रधान न्यायाधीश खिलराज रेग्मीलाई मन्त्री परिषदको अध्यक्ष बनाइयो र त्यो निर्वाचनले नेपाली काङ्ग्रेसलाई पहिलो पार्टी बनायो र नेपाली काङ्ग्रेसका सभापति सुशील कोइरालाले यो देशको संविधान जारी गर्नको लागि उहाँले हरदम प्रयास गर्नुभयो। तर हामीले तत्कालीन अवस्थामा 2047 सालको संविधान पुनर्स्थापना जनआन्दोलन समिति गठन गरेका थियौँ र त्यसको संयोजक हुनुहुन्थ्यो खनपुरुते रामबाबु प्रसाई, जो नेपाली कङ्ग्रेसका कोषाध्यक्ष, आज उहाँ जीवित हुनुहुन्छ, आज 97 वर्षको उमेर हुनुहुन्छ र 2047 सालको संविधानमा फर्किनुको विकल्प छैन भनेर हस्पिटलको बेडमा कृष्णप्रसाद भट्टराईले मसँगै भन्नुभएको थियो, सिलवाल बाबु यो मुलुकको संविधान उत्कृष्ट भनेको 2047 को हो। आज नेपाली कङ्ग्रेसका गिरिजाप्रसाद कोइरालाले यो कुरालाई लट्याउनु भएको छ। भोलि यही नै नेपाली काङ्ग्रेसलाई चाहिँ गलपासो हुनेछ भनेर कृष्णप्रसाद भट्टराईले भन्नुभयो र हामी भेट्नलाई रामबाबु प्रसाई लगायत धेरै नेपाली कङ्ग्रेसका साथीहरू लिएर हामी गएका थियौँ कृष्णप्रसाद भट्टराईलाई भेट्नलाई। त्यसपछि कृष्णप्रसादको स्वर्गरोहणपछि हामीले 2047 सालको संविधान पुनर्स्थापना जनआन्दोलन समिति गठन गऱ्यौँ। अब त्यो कार्यक्रम चल्दै थियो, पछि नेपाली कङ्ग्रेसले कङ्ग्रेसलाई फसायो। नेपाली कङ्ग्रेसकै कारण नेपाली कङ्ग्रेसका प्रभावशाली नेता खुमबहादुर खड्काले जेलबाट मुक्त भएपछि हिन्दू राष्ट्र महाअभियान भनेर चलाइरहनु भएको थियो। असमय यो मुलुकको दुर्भाग्य भन्नुपर्छ, नेपाली जनताले खुमबहादुर खड्काको मृत्युलाई दुर्भाग्य भन्नुपर्छ। उहाँले नेपाली कङ्ग्रेसमा जस्तै अब भ्रष्टाचारको कुरा गर्ने हो भने तमाम कुराहरू छन्। आज नेपालको प्रजातान्त्रिक आन्दोलनमा बीपी कोइरालासँग बीपी कोइरालालाई तीन तीनवटा मुद्दा लागेर प्रवासबाट नेपाल आउँदाखेरि त्यतिखेर सँगै आउने एकजना खुमबहादुर खड्का थिए र खुमबहादुर खड्काले मात्रै यो देशमा भ्रष्टाचार गरे त आज 2046 साल पछाडिको सम्पूर्ण नेताहरूको सम्पत्ति छानबिन गरौँ। म पनि 2046 सालदेखि यो बहुदलीय प्रजातन्त्रमा मेरो हजुरबा प्रधान वंश हुँदाहुँदै मैले हजुरबाको कुर्सी जलाएर मैले नेपाली कङ्ग्रेसको झन्डा बोकेँ र नेवी सङ्घमा लागेँ। तर आज मैले नेपाली कङ्ग्रेस, नेपालका कम्युनिस्टहरूले यो मुलुकको यो दुर्दशा गर्छ भने मैले त्यतिखेर थाहा पाएको भए मैले नेपाली काङ्ग्रेसको झन्डा बोक्ने थिइनँ। तर म अहिले स्वतन्त्र रूपमा किन आह्वान गरिरहेको छु भने अब हामी साथीहरू सबै नेपाली जनताहरू कम्युनिस्ट पार्टीमा छन्, कङ्ग्रेसमा छन्, राप्रपामा छन्। अब यो पार्टीको झन्डा बोक्ने काम छोड्नुहोस्, पहिला मुलुक बचाउँ र हामी राष्ट्र र राष्ट्रियताको लागि एक ठाउँमा हौँ। र यो मुलुकको 2072 को संविधान भनेको यो फ्रान्सेली संविधान हो, यो फ्रान्समा छ यो संविधान। त्यो इङ्ग्लिसमा भएको संविधानलाई नेपालीमा ट्रान्सलेट गरेर यो नेपालमा लागू गरिएको छ। आज हेर्नुहोस्, उहाँ दुई पुरिया बिस्कुट लिएर एकजना बुढा मान्छे बसेको छ, उहाँलाई प्यान बिल लिनुपर्छ भनेर सरकारले अब भनेपछि नगरपालिका आएपछि यो बुढो भाग्नुपर्छ अनि यिनको प्यान बिलकै डोनालामा टाँसेर यो घरमा दौडिने हो। नेपाली जनतालाई हामीले आन्दोलनमा किन 46 सालमा अग्ल्यौँ? अब समीक्षा हुनैपर्छ, राजादेखि रन्कसम्मको सम्पत्ति छानबिन हुनैपर्छ। किन मैले यो भने अब मुलुक एउटा कम्प्युटरभित्र छिरिसक्यो। मेरो घरको बच्चाले बुवा अमेरिकामा ट्रम्पले यसो गरिरहेछ, रसियामा भ्लादिमिर पुटिनले यसो गरिरहेको छ, भारतमा मोदीले यो गरिरहेको छ, र यहाँ छिमेकमा चिनमा सिपिङजिङले यो गरिरहेछ भनेर मेरो 10 वर्षको बच्चाले मलाई मोबाइल खोलेर गुगलबाट देखाउने अवस्थामा अब यो देशमा झुटको राजनीति पनि चल्दैन, यो देशमा फटाइ पनि चल्दैन। यो अहिले 21औं शताब्दीमा अब सबैले सबैले सोच्नुपर्छ। 2072 को संविधान पूर्व हामीले भन्यौँ, साथीहरू गल्ती नगर्नुहोस्, भोलि तपाईँहरूले पछुताउनुपर्छ, पछुताउने विकल्प तपाईँहरू नसोच्नुहोस्, त्यतातिर नजानुहोस्। यो मुलुकको पहिचान हिन्दू अधिराज्य हो। विश्वमा 157वटा क्रिस्चियन राष्ट्र हुनुहुने, 35देखि 40वटा मुसलमान राष्ट्रहरू हुनुहुने, 6देखि 7वटा ब्रिटिस राष्ट्र हुनुहुने, विश्वको संसारका हिन्दूहरूको आस्थाको केन्द्र पशुपतिनाथ मुक्तिनाथको देश, यो सगरमाथाको देश, यो आदिमकालदेखि 5000 वर्षको इतिहास रहेको नेपालमा हिन्दू अधिराज्य हुनुपर्छ भन्दाखेरि यिनले अर्काको झोले खोले, कार्यकर्ता त झोले खोले भए, नेताहरू एम्बेसी एम्बेसी धाएर आमालाई बलात्कार गरेर मासु र भात खाए। अब यसको हिसाब किताब मङ्सिर 1 गतेको सत्याग्रहले तपाईँहरू सुध्रिनुहोस्, अझै मौका छ। केपी ओलीज्यू, तपाईँ आज विदेशबाट स्वास्थ्य लाभ गरेर फर्किँदै हुनुहुन्छ अरे, तपाईँको स्वास्थ्य लाभको लागि शुभकामना स्वतन्त्र नागरिक समाजले यहीँबाट दिन्छ। तर तपाईँले सोध्नुहोस्, अब यो मुलुकको पहिचान केमा छ? तपाईँ बाल अट्न देखाउनुहोस्। आज यो देशमा अन्याय र अत्याचार पर्दा नेपाली जनता, गरिब जनताको छोराछोरी यो नारीटीमा गएर बिन्ती पत्र हालेर सरकार मलाई अन्याय पर्यो, नेपाल सरकारलाई भनिदिनु पर्यो भन्ने अवस्था थियो। आज कोही पनि तपाईँको शीतल निवासमा बिन्ती पत्र हाल्नेवाला छैन। वो अहिलेको राष्ट्रपतिलाई मान्छेले यो अस्तिको चुनावमा तपाईँहरूले थाहा पाउनुभयो होला, विद्या भण्डारी जुन राष्ट्रपति हुनुहुन्छ उहाँलाई नेकपा एमालेको नेपाल कम्युनिस्ट पार्टीको राष्ट्रपति भनिएको छ, नेपाली जनताको राष्ट्रपति हुन सक्नु भएन। किन यो भने मैले? किन भन्दा शेरबहादुर देउवाले निर्वाचन गर्नुभयो र शेरबहादुरले नै राष्ट्रिय सभामा 3 जनालाई मनोनित गराउने जुन प्रावधान थियो र शेरबहादुरजीले मनोनित गर्न जुन 3वटा नाम राष्ट्रपति कहाँ पठाउनु भयो त्योलाई रोकेर निर्वाचन कार्यालयले निर्वाचनको परिणाम पनि सार्वजनिक नगर्दै उहाँलाई राजीनामा गर्न लगाइयो र केपी शर्मा ओलीज्यू प्रधानमन्त्री हुनुभयो। संसद छलेर, संसदीय व्यवस्थामा संसद छलेर यो देशको प्रधानमन्त्री केपी ओलीज्यू प्रधानमन्त्री हुनुभयो र शेरबहादुरले सिफारिस गरेको नामलाई फिर्ता पठाउनु भयो र उहाँले संसदको कुनै पनि पहिलो बैठकै नबसिकन 3 जनालाई नेकपा एमालेको सांसद बनाउनु भयो। त्यो भएको कारणले गर्दा राष्ट्रपति यो देशमा निर्वाचित होइन, अनिर्वाचित। अहिले जति राष्ट्रपतिलाई अधिकार दिएको छ त्यति नै अधिकार चाहिँ राजालाई दिउँ र संवैधानिक रूपमा राखौँ। यो मुलुकको एकीकरणको खातिर पृथ्वीनारायण शाहले एकीकरण गर्दा हामी सिपाहीको सन्तानबाट लड्यौँ र एकीकृत मुलुक बन्यो। त्यो भएको कारणले उसलाई स्पेस मात्रै दिउँ भनेर स्वतन्त्र नागरिक समाजले भनेको हो। यहाँ हामीलाई आरोप लाग्न लगाइरहेका छन्, राजाले पैसा दिन्छ आएर एम विक्रम सिलवाल हप्ताको एक दिन यहाँ कराउँछ। हामी होइनौँ। राजालाई म चिन्छु मित्रहरू, म सत्य बोल्छु, जे बोल्छु सत्य बोल्छु, म जे भन्छु अब भोलि त्यही गर्छु। किन भन्दाखेरि राजालाई म चिन्छु, राजाले मलाई चिन्दैन। मैले जनताको आवाज बोलेको हो, तर होलान् राजासँग लिएर खाएर कार्यक्रम गर्नेहरू पनि होलान्, दिएका होलान् महाराजले, तर त्यो म भन्दिनँ। तर मैले भनेको छु विधिको विधानमा जाउँ। यो 2047 सालको संविधानमा नफर्किने यदि हो भने यो मुलुक अब दुर्घटनामा पर्छ। यो दुर्घटनामा परेको यो सम्पूर्ण दोष यो दुई तिहाईको सरकारले लिनुपर्ने हुन्छ। यो अहिलेको 2072 को संविधान भनेको यो मुलुक विघटन गर्ने दस्तावेज हो। त्यो भएको कारणले गर्दाखेरि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई मङ्सिर 1 गते हुने सत्याग्रहमा सम्पूर्ण दाजुभाइहरूलाई यसै ठाउँमा उपस्थित हुन र हाम्रो देशैभरि भइरहेको खबरदारी सभालाई पनि सहयोग गरिदिन हुनको लागि अनुरोध गर्दै मैले यो कुरो तपाईँहरूलाई किन भने भन्दाखेरि हामीले अल्टिमेटम दिइसक्यौँ। नेपाल सरकार अब मैले तिनवटा विकल्प दिनेछु। तिनवटा विकल्प, दुई तिहाईको सरकारले यही संविधान संशोधन गरेर मुलुकको पहिचान स्थापना गरे पनि हुन्छ। दुईटा कुरो, जहाँबाट बिग्रियो त्यहीँ 2047 सालको संविधानमा फर्के पनि हुन्छ। यदि यो दुईटा विकल्प भएन भने तपाईहरुलाई म उदाहरण दिन्छु, ठोकुवाका साथ उदाहरण दिन्छु। म्यानमारको प्रजातान्त्रिक नेत्री आङसान सुकी 19 वर्ष ऊ प्रजातन्त्रको उनले चाहिँ नोबेल पुरस्कार पाएका थिइन्, 19 वर्ष जेल बस्नु पर्यो। मित्रहरू, कि तपाईँहरू सुध्रिनुहोस् कि होइन भने तपाईँहरू भीमफेदी बस्न तयार हुनुहोस्। त्यो भएको कारणले गर्दाखेरि अब तपाईँहरू सुध्रिनु भएन भने नागरिक सही सेनाको प्रत्यक्ष निगरानीमा नेपालमा नागरिक सरकार गठन हुन्छ, यो मुलुकको कायापलट गर्छ भन्दै म बिदा हुन्छु। धन्यवाद। जय राज, जय जनता, जय गोरख।
प्रमुख हाम्रा हेमविक्रम सुलालजी, यहाँ हाम्रो उद्घोषक रामकुमार रिजालजीलाई पनि धन्यवाद छ मलाई बोलाउनु भएकोमा। र यहाँ उपस्थित हुनुभएका, यहाँ यता वक्ता पङ्क्तिमा रहनुभएका विशिष्ट व्यक्तित्वहरू र यहाँ तल श्रोताको रूपमा आउनुभएका दाजुभाइ दिदीबहिनीहरू त कोही आएकै रहन्छन्, तिज मनाउन गए जस्तो छ। दाजुभाइलाई खास गरी र भाइ बहिनीहरू, भाइहरूलाई, दाजु र भाइहरूलाई तपाईहरूका बिचमा मैले आफ्ना केही कुराहरू राख्न गइरहेको छु र राख्नुपर्ने कुरा के छन् भन्ने कुरा तपाईहरूलाई घाम जत्तिकै छर्लङ्ग छ। अहिले देश यस्तो चाहिँ एउटा भयावह डरलाग्दो सङ्कटबाट गुज्रिरहेको छ कि यहाँ कुनै विषयमा बोल्नु पर्दाखेरि बोल्नुभन्दा पहिले त्यो विषय बोलौँ कि नबोलौँ, त्यो विषयबारे कुरा उठाउँ कि नउठाउँ र अत्यन्त लाज लाग्ने किसिमको वातावरण छ। तपाईहरूलाई थाहा छ, यहाँ चाहिँ नि नेपाली जनताले आफ्नो ज्यान फालेर विदेशबाट आएको रेमिट्यान्सबाट यो सरकार चलिरहेको छ, न्यायालय चलिरहेको छ, यहाँ पुलिस प्रशासन आर्मी चलिरहेका छन्, तर तिनीहरू कोही पनि नेपाली जनता र नेपाल राष्ट्रप्रति उत्तरदायी छैनन्। सबभन्दा बढी पञ्चायत कालमा पनि कहिल्यै चाहिँ तपाईँको चाहिँ बदनाम नभएको र सबैभन्दा सम्मानित संस्था थियो तपाईँको न्यायालय। नेपालमा साँच्चै न्याय हुन्छ भन्ने हामीलाई लाग्थ्यो। जब तपाईँको चाहिँ नि पञ्चायत कालमा हामीलाई त्यति बेलाको सरकारले गिरफ्तार गर्थ्यो, त्यति बेला न्यायालयमा बन्दी प्रत्यक्षीकरण दिँदाखेरि तपाईँको अत्यन्त कठिन प्रकारका केसहरूमा पनि त्यति बेलाका चाहिँ न्यायमूर्तिहरूले मान्छेहरूलाई जेलबाट अन्यायपूर्वक थुनेको छ भने रिहा गर्थे। तर आज न्यायालय कस्तो भएको छ? न्यायालय दुई तिहाई सरकारको अगाडि आत्मसमर्पण गरेको छ, भ्रष्टाचारका अगाडि आत्मसमर्पण गरेको छ। यस्तो लाग्छ न्यायाधीशहरूले त्यो न्यायालयमा नियुक्ति प्राप्त गर्नका लागि पहिल्यै अरबौं रुपियाँ बुझाएर आएका हुन् जस्तो लाग्छ। किनभने तपाईँहरूले देख्नुभयो अहिले एनसेलको काण्डमा सर्वोच्च अदालतले जुन प्रकारको तपाईँको निर्णय गरेको छ त्यो अत्यन्तै घिनलाग्दो, न्यायालयको इतिहासमा कहिल्यै नभएको अत्यन्त दुर्भाग्यपूर्ण र अत्यन्त राष्ट्रघाती, अत्यन्तै घिनलाग्दो काम न्यायालयमा भएको छ। ती न्यायमूर्तिहरूले आफूलाई मात्र बदनाम गरेका छैनन्, यो राष्ट्रको न्यायिक परम्परालाई, यो राष्ट्र सर्वोच्च अदालतको जुन उज्यालो इतिहासलाई उनीहरूले रातारात त्यहाँ चाहिँ तपाईँको कालो पोतेका छन्। अहिले हेर्नुहोस्, एकैचोटि उनीहरूले 1.5 खर्ब रुपियाँ उसले चाहिँ नि एनसेलले राष्ट्रलाई तिर्नुपर्ने 1.5 खर्ब रुपियाँ उनीहरूले बेपत्ता पारिदिएका छन्। किन यस्तो गरे भन्दाखेरि यो प्रश्न त उठ्छ जनमानसमा। म एउटा प्रेसमा काम गर्ने मान्छे भएको हुनाले मैले हजार थरी मान्छेहरूसँग यस विषयमा सम्पर्क राख्दाखेरि जनमानसमा न्यायालयका न्यायाधीशहरूले त तपाईँको चाहिँ भित्री रूपमा ठुलो रकम कुम्ल्याएर यसमा यस्तो कुकृत्य गरे, यसमा चाहिँ यस्तो चाहिँ अनैतिक काम गरे भन्ने छ। त्यति मात्रै होइन, डम्बरबहादुर साई भन्ने एउटा सर्वोच्चको न्यायाधीशले त पहिले साथ तपाईँको चाहिँ नि करोड रुपियाँ चाहिँ नि यहाँ उसलाई चाहिँ नि एनसेललाई खुवाइसकेको मान्छे रहेछ। उसले अहिले अर्को मुद्दामा उसले बस्नै नमिल्ने, तर त्यो कतिसम्मको अनैतिक मान्छे रहेछ। साई भनेपछि मेरो पनि थर साई हो। म आज चाहिँ साई भन्ने थर नै बदनाम गरेको त्यो डम्बर बहादुर साई भन्ने त्यो ठकुरी होइन, त्यो जरुर त्यसको जातमा केही तपाईँको चाहिँ नि त्यस्तो प्रकारको गडबडी हुनुपर्छ। त्यो लेखेको मात्रै साई हो त्यो डम्बर बहादुर भन्ने, त्यो चाहिँ जरुर पनि त्यो एउटा चाहिँ नि वाइल साई, वाइल शाह र के अरे अर्का रोयल शाह भन्ने हुन्छ नि, त्यस्तै त्यो वाइल शाही हो भन्ने जस्तो लागेको छ मलाई। यदि त्यो ठकुरी भएको भए त्यसले त्यस्तो अनैतिक काम गर्न हुँदैन थियो। सर्वोच्च अदालतलाई अहिले ढुङ्गै ढुङ्गाले धुलो पार्नुपर्छ भन्छन् यहाँका युवाहरू। मैले हजारौँ युवाहरूलाई सम्झाएको छु, होइन यहाँ कतिपय ठुला ठुला हाम्रा अधिवक्ताहरूले कतिपय चाहिँ तपाईँको चाहिँ नि एनसेलको मुद्दामा अगाडि आइरहेका तपाईँहरूलाई थाहा छ, यहाँ चाहिँ नि महालेखा परीक्षक सुखदेव खत्री जस्ता मान्छेहरू, धेरै मान्छेहरू त्यहाँ अगाडि लागेका छन्, ठुला ठुला अधिवक्ताहरू अगाडि लागेका छन्। र यसमा यदि साँच्चै यो अनैतिक जुन निर्णय छ, यो निर्णय बदलिएन, यो निर्णय रोकिएन, अहिलेको 5जना न्यायाधीशले अस्ति भदौमा गरेको यो निर्णय यदि रोकिएन भने यसको परिणाम तपाईँहरूले देख्नुहुनेछ। सर्वोच्च अदालतका एउटा पनि इँट बाँकी रहने छैन र सर्वोच्च अदालतका भ्रष्ट न्यायाधीशहरूलाई हामीले छोड्नेवाला छैनौँ, नेपाली जनताले छोड्नेवाला छैन। यसरी राष्ट्रमाथि बलात्कार गर्न पाइँदैन, यसरी राष्ट्रमाथि निजी स्वार्थका लागि अन्याय र अत्याचार गर्न पाइँदैन। ए न्यायमूर्ति भएर बसेका ठगहरू हो, बेइमानहरू हो, धूर्त भ्रष्ट व्यक्तिहरू हो, तिमीहरूका शाखा सन्तानहरूलाई पनि हामीले छोड्ने छैनौँ। तिमीहरू होसियार भएर बस। तिमीहरूको परिणाम एकजना न्यायाधीशलाई तपाईँहरूलाई थाहा छ, त्यहाँ चाहिँ बगलामुखीनिर दिनदाडै गोली ठोकेर मारिएको थियो। अब यी भ्रष्टहरूलाई खोजी खोजी सर्वोच्च अदालतभित्रै पनि गोली ठोक्न सक्छन् यहाँका युवाहरूले, तर उनीहरूलाई अझै मौका छ। त्यो चाहिँ नि अन्यायपूर्ण निर्णयलाई उनीहरूले बदल्न सक्नुपर्छ। होइन भने यहाँको यदि चाहिँ तपाईँको संविधान सभा भन्ने, यहाँको चाहिँ तपाईँको संसद भन्ने पनि छ, यदि त्यो संसद वास्तवमा नेपाली जनताले चुनेको हो र नेपाल राष्ट्रकै संसद हो भने त्यसले यी भ्रष्ट न्यायाधीशहरू, यी 5जना न्यायाधीशहरू जसले एनसेलको पैसा खाएर राष्ट्रको माथि, राष्ट्रको छातीमा छुरी रोपेका छन्, तिनीहरू सबैलाई महाअभियोग लगाउनुपर्छ। मलाई लाग्दैन यहाँ महाअभियोग लाग्छ भन्ने। किन लाग्दैन? तपाईँहरू सबलाई थाहा भइसकेको कुरा हो। यहाँ तपाईँहरूलाई थाहा छ, अहिले त्यो केपी ओली भन्ने त्यो कुमाई बाहुन त्यो अहिले चाहिँ जहाँ उपचार गर्न गइरहेको छ, त्यसको लागि उपचार गर्न त्यसलाई चाहिँ सिङ्गापुर लाने को? त्यो विमला श्रेष्ठ भन्ने तपाईँको एउटा महिला हो, जसको सबभन्दा बढी तपाईँको नेपालीहरूको तर्फबाट तपाईँको एनसेलको त्यसको चाहिँ नि तपाईँको चाहिँ त्यसले सेयर लिएकी छ। त्यो विमला श्रेष्ठको पैसा खाएर आफ्ना शाखा सन्तानहरूलाई सिङ्गापुरको सैर गराइरहेको छ त्यो केपी ओली भन्ने एउटा डाकुले। त्यो केपी ओली भन्ने राष्ट्रको प्रधानमन्त्री होइन। यदि राष्ट्रको प्रधानमन्त्री भएको भए उसले लाज मान्नु पर्थ्यो विमला श्रेष्ठका पैसा खानलाई। सरदार गुन्जमान सिंहकी नातिनी विमला श्रेष्ठ भन्ने ऊ एनसेलको, उसले चाहिँ तपाईँलाई थाहा छ, उसले एनसेलको चाहिँ तपाईँको उसले चाहिँ सेयर सबभन्दा बढी नेपालीहरूमा उसैको सेयर छ। तपाईँहरूलाई यो कुरा थाहा छ कि छैन? विमला श्रेष्ठ याद राख्नुहोस्। ए विमला श्रेष्ठ, तैँले यो राष्ट्रको छातीमाथि छुरी हान्न लगाइस् केपी ओली मार्फत, तेरा पनि 7 पुस्तालाई मैले खबरदार गर्छु नेपाली जनताका तर्फबाट। आज हेर्नुहोस् विमला श्रेष्ठले जुन काम गरेकी छ, केपी ओली जस्तो एउटा भ्रष्ट व्यक्तिलाई, केपी ओली जस्तो राष्ट्रघाती व्यक्तिलाई, केपी ओली किन राष्ट्रघाती हो त्यसले तपाईँहरूलाई थाहा छ। त्यो टनकपुरमा पनि त्यसले राष्ट्रघात गरेको थियो, काला पानीमा पनि त्यसले राष्ट्रघात गरेको थियो। त्यसले अहिले के गरिरहेको छ? त्यसले अहिले अपर तपाईँको चाहिँ नि त्यो तपाईँहरूलाई थाहा छै छैन, त्यो अरुण भन्ने नदी 30 वर्षका लागि भारतीय विस्तारवादीहरूको शरणमा त्यसले चढाएको छ। त्यसैले त्यो केपी ओली भन्ने गद्दारलाई सरदार गुन्जमान सिंह भन्ने एकदमै राम्रा मान्छे थिए, राजावादी मान्छे थिए र सामन्ती मान्छे थिए। तिनै सामन्तको पाउमा, तिनै सामन्तका छोराछोरीहरूको जुठो पुरो खाएर तथाकथित कामरेड, तथाकथित कम्युनिस्ट, तथाकथित सर्वहारावादी केपी ओली आज सामन्तवादको तपाईँ हाम्रा अगाडि भाषण गर्न लाज मान्दैन त्यो केपी ओलीले। यिनीहरूलाई तपाईँलाई थाहा छ? तपाईँलाई अर्को छ, 17,000 नेपालीको हत्या गरेको एउटा क्रूर हत्यारा। हेर्नुहोस्, आज तपाईँलाई थाहा छ कि छैन, रको एउटा डाइरेक्टरको नाम के हो? त्यो डाइरेक्टरको नाम हो, हेर्नुहोस्, त्यो रको डाइरेक्टर अमर भूषण भन्नेले एउटा किताब लेखेको छ, इनसाइड नेपाल। तपाईँहरूलाई थाहा छ, त्यो इनसाइड नेपालमा रको डाइरेक्टरले भनेको छ, राजतन्त्र खतम पार्नका लागि प्रचण्डलाई रले चाहिँ लगाएको हो भनेर। त्यो रको भाडाको टट्टु प्रचण्ड, त्यो दलाल प्रचण्ड, त्यो इन्डियनहरूको कुत्ता प्रचण्ड, त्यसले आफूलाई सर्वहाराको नेता भन्ने, त्यो कुनै सर्वहाराको नेता होइन, त्यो सर्वहाराको हत्यारा हो। आज देख्नु भएको छ, एनसेलले जब अचाक्ली गर्यो, देशको 1.5 खर्ब खाएपछि एनसेलका टावर पड्काउनलाई एउटा क्रान्तिकारी सपुत जन्म्यो, त्यसको नाम हो नेत्र विक्रम चन्द। असली माओवादी, असली क्रान्तिकारी, असली कम्युनिस्ट नेत्र विक्रम चन्द अगाडि आयो। त्यो नेत्र विक्रम चन्दका आज के यो चाहिँ प्रचण्डले गरेर उसका 700 कार्यकर्ता आज जेलमा छन्। यिनीहरूलाई अन्यायपूर्वक राखिएको छ र अदालतले अन्यायपूर्वक थुनिएका पत्रकार समेतलाई अहिले यहाँ अदालतले छोड्न सक्दैन। यो दलाल अदालत, यो चाहिँ नि राष्ट्रघाती अदालत, यो जनघाती अदालत, यो न्याय परम्पराको शत्रु अदालत। अहिले त्यहाँ एउटा दलाल आएको छ, एउटा राणा। त्यो राणा पहिल्यैदेखि भ्रष्टाचारमा गनाएको व्यक्ति हो। त्यसले केपी ओलीलाई करोडौँ चढाएर त्यो प्रधान न्यायाधीश भएको हो। त्यसले यस्तो कुकृत्य गर्छ भनेर हामीलाई थाहा थियो, तर त्यसले आफैले आफ्नो नेतृत्वमा 5 जना न्यायाधीश राखेर त्यो चाहिँ एनसेलले कर तिर्नै पर्छ भनेर निर्णय गर्यो। तर त्यो निर्णयको मसी सुक्न नपाउँदै अर्का 2 जना दलाल, एउटा युरोपियन युनियनकी कर्मचारी एउटी सपना मल्ल, त्यसमा उल्टाइ निर्णय गर्नुपर्छ भनेका थिए। तर प्रधान न्यायाधीशले त्यसलाई पनि उल्टाइदियो। 5 जना न्यायाधीशहरूले जबरजस्ती राख्यो, त्यसले 3 जनालाई पत्याएन। आफ्ना भ्रष्टाचारी आफू जस्तै चाहिँ तपाईँको चाहिँ राष्ट्रघात गर्न सक्ने एउटा गद्दार खोज्यो उसले, डम्बर बहादुर शाही जस्ता। र अनि 5 जना न्यायाधीशको इजलासमा उसले के निर्णय गरायो भन्दाखेरि ट्याक्स कर तिर्नु पर्दैन, तपाईँको 1.5 अरबमा किनेको प्रोजेक्ट खरब तपाईँको 1.5 खरबमा त्यो बिक्री भयो, त्यसको लाभ कर नेपाल राष्ट्रलाई तिर्नु पर्दैन। यो त घाम चाहिँ प्रश्न छ नि, तर तिर्नु पर्दैन भनेपछि त्यो प्रधान न्यायाधीश ती सर्वोच्च अदालतका न्यायाधीशहरूलाई अब तपाईँको कठघरामा राख्ने अनुमति तपाईँहरूले दिनुहुन्छ कि दिनुहुन्न भन्नुहोस्। आज तिनीहरूलाई हामीले कठघरामा राख्ने कि नराख्ने र कसको इसारामा यस्तो काम गरेका छन् तपाईँलाई थाहा छ? एनसेलको तपाईँको एकातिर चाहिँ नि तपाईँको एनसेलको विदेशी कम्पनी त छँदैछ 80%, 20% सेयर भएको मान्छेको नाम हो निरञ्जन गोविन्द श्रेष्ठ। निरञ्जन गोविन्द श्रेष्ठले तपाईँहरूलाई थाहा छ, प्रचण्ड भन्ने हत्याराको त्यो मर्लागी चाउरी स्वास्नीलाई राखेर 50 वर्षको उमेरमा पुनर्विवाह गर्यो। कसको? त्यही निरञ्जन गोविन्द श्रेष्ठको घरमा भयो त्यो। निरञ्जन गोविन्द श्रेष्ठको घरमा गएर बुढी स्वास्नीलाई सिँगारेर पुनर्विवाह गर्ने प्रचण्डले अब न्यायाधीशहरूलाई एनसेल र निरञ्जन गोविन्द श्रेष्ठहरूमाथि कारवाही गर्न दिन्छ, विमला श्रेष्ठमाथि कारवाही गर्न दिन्छ? हो प्रचण्डे भन्ने दलालले, प्रचण्डे भन्ने राष्ट्रघातीले, प्रचण्डे भन्ने नेपाली जनताको खुन चुस्ने, खुनी आतंककारी लुटेराले आज यो राष्ट्रलाई तहस नहस पारेको छ। आज राष्ट्रमा कोही युवा छौ, छातीमा चार रौँ छ भने उठ तिमीहरू, कोही माइका लाल दलालहरूको, विदेशीहरूका अमर, तपाईँको देख्नुभयो त्यो रको डाइरेक्टर अमर भूषणले लेखेको प्रचण्ड भन्ने हाम्रो कुमार हो भनेर भन्यो। आज भारतीय विस्तारवादीहरूको, युरोपियन युनियनको, अमेरिकीहरूका यी कमाराहरूले यो राष्ट्रलाई तहस नहस गरेका छन्। यो देशमा संविधान छ, एउटा 72को संविधान भन्छन्, त्यो पनि क्रिस्चियनहरूले उतैबाट पठाएको हो। यहाँ जनयुद्ध क्रिस्चियनहरूले इन्डियन रलाई लगाएर गरेको हो। यहाँ केही कुरा पनि नेपाल राष्ट्रको हितमा किन हुँदैन? आज बाटाघाटा यस्ता किन छन्? आज चाहिँ तपाईँको सिन्डिकेटले चलाइरहेका यी थोत्रा मुत्रा गाडीहरू, सहरको सोनै बिगार्ने थोत्रा गाडीहरू तपाईँको हामीलाई लुटिरहेका छन्। तपाईँको चाहिँ समयमा यातायात चल्दैन, सब जनता त्राई त्राई छन्। शैक्षिक संस्थाहरू सब लुटेरा संस्थामा परिणत भएका छन्। तपाईँले देख्नुभएको छ, यो राष्ट्रमा कुनै गति छैन, यो राष्ट्रमा कुनै अग्रगमन छैन। आज औद्योगिक उत्पादन पञ्चायत कालमा हामीले जसलाई निरङ्कुश भनेर जसको विरुद्ध म लडेँ, राजतन्त्रलाई खतम गर्छु र यहाँ चाहिँ नि तपाईँको चाहिँ नि यो गणतन्त्र ल्याउँछु भन्ने पहिलो व्यक्ति म हुँ। मैले जब यो तपाईँको चाहिँ नि मैले जुन बेला भनेको थिएँ त्यति बेला मलाई लागेको थियो चीनमा जस्तै अहिले चीनमा 29.3% तपाईँको औद्योगिक उत्पादन छ चीनमा, जबकि चीनको उत्पादन त्यति बेला चाहिँ 17-18 सालमा 8-10% पनि थिएन। आज चीन चाहिँ 30% औद्योगिक उत्पादनमा, हामी चाहिँ 17बाट झरेर 5% औद्योगिक उत्पादनमा। यसरी राष्ट्रलाई तहस नहस गर्ने, राष्ट्रका 400 कारखाना गिरिजा भन्ने एउटा अपराधीले बेच्यो, जसरी टनकपुर बेचेको थियो, जसरी गिरिजाको भाइले अपर कर्णाली बेचे त्यो सुशील कोइराला भन्ने त्यो बच्चै नभएको त्यो चाहिँ चाउरिएको बुढोले अपर कर्णाली बेच्यो। तपाईँको यी अपराधी नेताहरू हुन्। तपाईँको चाहिँ नि कोशी गण्डकीमा चाहिँ अब नेपाल राष्ट्र ठगिन्न भन्ने वीरेन्द्रको वंश विनाश नारायण नीतिभित्र गरियो र सेनाको कमान्डर इन चिफले तपाईँको नाइजेरिया गएर 36,000 करोड रुपियाँ ल्याएर खायो। र आज यी अपराधीहरू यो राष्ट्रलाई आज जुकाले चाहिँ चुसिरहेका छन्, बाघले चाहिँ चिथरिरहेका छन्, भालुले चाहिँ कोरिरहेका छन्। यी अपराधीको विरुद्ध नेपाली जनता किन उठ्दैन? के हामी दुई चार जनाको मात्रै काम गराउने मात्रै? तपाईँहरूको कुनै नैतिक साहस छैन? तपाईँहरूको कुनै एउटा मान्छे भएको कुनै गौरव राख्नुहुन्न? बहादुर नेपाली भनेर विश्वमाथि शासन गर्ने, संसारमाथि शासन गर्ने, नेपाल विश्वको सुजरेन कन्ट्री हो। अङ्ग्रेजहरूले त औपनिवेशिक आक्रमण गरेर सुजरेन्टी लिएका हुन्। विश्वमाथि अधिपत्य भएको, ब्रह्माण्डमाथि अधिपति भएको शिवको देश हो। शिव 1008 तारा ग्रहका राजा थिए। उनले राज्य कसलाई दिए? इन्द्रलाई दिए। त्यो राज्य मस्टोले पाए। मस्टो हाम्रा कुलदेवता, मस्टोको देशमा धेरै अत्याचार गर्यो भने मैले भनेको थिएँ भारतीय विस्तारवादीहरूलाई पनि तिमीहरूलाई होसियार भनेको थिएँ। तपाईँले देख्नुभयो नि, विश्व ब्याङ्कको डाइरेक्टर भएको, भारतको सबभन्दा लामो समय प्रधानमन्त्री भएको मनमोहन सिंहले भन्यो भारत आर्थिक रूपमा टाट पल्ट्यो भनेर गएको हप्ता भनेको छ। बुझ्नुभयो? भारतीय विस्तारवादीहरू, मोदीको पतन भइसकेको छ, मोदीको पछाडि ट्रम्प छ, त्यसको पनि पतन भइसकेको छ। आज चीनको मात्रै अर्थतन्त्र उकालो गइरहेको छ, अरू सारा संसार षड्यन्त्रकारी, लुटेरा, आक्रमणकारी साम्राज्यवादीहरूको पतन भइरहेको छ। त्यसैले गर्दाखेरि नेपाली जनताले डराउनु पर्ने, आत्तिनु पर्ने, झुक्नु पर्ने र आफू चाहिँ कमजोर छु भन्ने ठान्नु पर्ने कुनै कारण छैन। हामीलाई माथिबाट मस्टोको एउटा आशीर्वाद छ भने तलबाट हामी सगरमाथा जस्तै अग्लो भूमिबाट सारा संसारलाई अझै पनि हामी शासन गर्न सक्छौँ। सारा संसारलाई हामीले शान्ति दिन सक्छौँ, सारा संसारलाई समृद्धि दिन सक्छौँ। तपाईँलाई थाहा छ, तपाईँहरूले भन्नुहोला यो बौलाएको जस्तो कुरा गरिरहेछ भन्नुहोला। म जापानमा चुकुबा युनिभर्सिटीमा पढाउन गएँ म, त्यहाँ बायोएथिक्सको क्लासमा म पढाउन गएको। एकजना टोकियो युनिभर्सिटीको एकजना प्रोफेसर उता हङ्गेरीको डाक्टर मायला भन्नेले मलाई एउटा 5 स्टार होटलमा तपाईँ नेपाली हुनुहुँदो रहेछ, मसँग लन्च गर्न आउनुहोस् भने। गएर ढोकामा जब मायलासँग मैले हात मिलाउन लागेँ, उनले भनिन् कि संसारको सबभन्दा धनी देशको प्रतिनिधिलाई स्वागत छ भनिन्। अरे मेरो देशका नेताहरू कटोरा लिएर सारा संसारभरि भिख मागिरहेका छन्, तिमी मलाई सबभन्दा धनी देशको प्रतिनिधि भन्छौ के हो? मैले बुझिनँ भने। होइन मिस्टर कैदी, म 4 चोटि जापानबाट नेपाल गएँ, केचना कमलबाट माथि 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 सगरमाथाको बेस क्याम्पसम्म चारैचोटि गएँ। नेपाल जस्तो चाहिँ बायोडाइभर्सिटी भएको धनी देश कोही पनि छैन भनिन् उनले, डाक्टर मायलाले। उनले भनिन् तिम्रो जस्तो देशमा जुन प्रकारको जलस्रोतको सम्भावना छ, जलको सम्भावना छ, हेर चीन, इन्डिया अरू देशहरूमा त यो चाहिँ के अरे अरबियन कन्ट्रीहरूमा जस्तो यिनीहरूको त पानीको स्रोतै सुकिसक्यो। नेपाल, तपाईँको नेपालसँग मात्रै त्यो तत्त्व छ जो कुनै राष्ट्रसँग छैन। नेपाल जस्तो धनी देश, नेपाल जस्तो सम्पन्न देश, अहिले तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ अमेरिकाबाट एकजना साइन्टिस्ट आउनुभएको छ। 500 मेगावाटबाट 1 रुपियाँ खर्च नगरेर नेपालको चाहिँ लोड सेडिङ हटाइदिन्छु भनेर उहाँले पटक पटक यहाँका मन्त्री प्रधानमन्त्री सबलाई भेट्नु भएको रहेछ। उहाँको नाम हो तपाईँको चाहिँ नि कपिल पौड्याल, साइन्टिस्ट कपिल पौड्याल। अर्को साइन्टिस्ट हुनुहुन्छ खड्गभक्त पौड्याल। उहाँले चाहिँ तपाईँको एउटा चाहिँ बोतलले खेतमा एक पुरा खेत तपाईँको चाहिँ खेती गर्न सकिन्छ, मल जल सबै त्यसैबाट हुन्छ। त्यस्ता त्यस्ता साइन्टिस्टहरू हामीसँग छन्, कस्ता कस्ता विद्वानहरू छन्, कस्ता कस्ता व्यक्तित्वहरू छन्। तर यहाँ चाहिँ तपाईँको कुनै पनि शासन आजसम्म यस्तो आएन जसले नेपाली जनतातिर हेरोस्। म तपाईँहरूलाई भन्छु, अब यो देशको बागडोर यदि मैले लिएँ भने म नेपालीहरू जसले आज युरोप अमेरिकाका ठुला ठुला युनिभर्सिटी चलाइरहेका छन्, नेपालीहरू जसले आज ठुला ठुला साइन्टिस्टहरूले संसारका धेरै देशलाई चाहिँ नि अरबौँ फाइदा दिलाइरहेका छन्, ती सबलाई मैले अगाडि राखेर तिनीहरूलाई एडभाइजर बनाएर यो देशको शासन चलाउँछु। नेपाली सेनाले मलाई साथ दिनुपर्छ, नेपालका सुरक्षाकर्मीहरूले साथ दिनुपर्छ, नेपालका कर्मचारीले साथ दिनुपर्छ। युवाहरू 12 विद्यार्थी नेवी सङ्घ लगायतका 12 विद्यार्थी सङ्गठनसँग त अस्ति मैले तपाईँको चाहिँ नि यहाँ एउटा आमसभामा सँगै सत्सङ्ग गर्ने मौका पाएँ, तर अरू सबै अखिल नेवी सङ्घका सारा विद्यार्थीहरू अब कुनै नेताका झोले नभएर हाम्रा पछाडि आउन् भन्ने म आह्वान गर्छु। यो राष्ट्रलाई हामीले नयाँ दिशा दिनुपर्छ। यो राष्ट्र स्वर्ग हो र यसलाई फेरि स्वर्ग बनाउनुपर्छ। यसलाई नरक बनाउने यी दलाल नेताहरू, एनसेलका भाते नेताहरू, यी चाहिँ तस्करहरूका तपाईँको झन् गुलामहरू, यी विदेशीहरूका भरौटेहरू, यिनीहरूलाई अपदस्थ गर्नुपर्छ। जय गोरख।
मान्य व्यक्तित्वहरूमा मेरो सादर नमस्कार अनि साथै स्वतन्त्र नागरिक समाजलाई पनि म धन्यवाद दिन चाहन्छु। म जस्तो एउटा साधारण व्यक्तिलाई पनि यो मञ्चमा केही शब्दहरू बोल्नको लागि चाहिँ चान्स दिनुभयो। अब म विषयमा प्रविष्ट गरौँ। हेर्नुहोस्, आज हाम्रो देश अचम्मै सङ्कटमा छ। अलिकति टाइट गरौँ। भौगोलिक रूपमा पनि यो एउटा विखण्डनको कगारमा पुगिसकेको छ। साथै सनातनदेखि परम्परादेखि हामी एउटा एक समाज नेपाली भनेपछि एक भएर बसिरहेका थियौँ। त्यसमा पनि विभिन्न हाम्रो चाहिँ विखण्डनहरू, विभिन्न पङ्क्तिहरू, जाति जातिको चाहिँ एउटा विभाजन गर्ने र त्यसबाट लङ टर्ममा भविष्यमा एउटा सामाजिक सङ्घर्ष, जातीय सङ्घर्ष पैदा गर्ने किसिमको चाहिँ नि यहाँ एउटा वातावरण सृजना भएको छ। यो जुन चाहिँ सबभन्दा ठुलो डरलाग्दो हो। अनि यो पश्चिमी विदेशीहरूको एजेन्डामा चल्ने हाम्रा नेता पार्टीहरू जो पनि हुनुहुन्छ उहाँहरूले यहाँ यस्ता प्रकारका उहरू सिर्जना गरेका छन् र विभिन्न समाजमा पनि प्रश्न। एउटा फेसबुकमा मैले हालचालै एउटा प्रश्न देखेँ के 200 वर्षको राजतन्त्रले नेपालीलाई के दियो, त्यो एउटा सवाल थियो। म त एउटा मजदुर मान्छे हुँ, म कुनै इतिहास पढेको छैन, मलाई इतिहास त्यति थाहा पनि छैन। अनि त्यसको उत्तर खोज्ने मैले कोसिस गरेँ। अब यति चाँडै एक दुई दिनमा त्यो उत्तर पाउन बहुत मुस्किल थियो मेरो लागि। अब यसो हेरेँ तपाईँहरूको सामने म प्रस्तुत गर्छु, चित्त बुझ्छ कि बुझ्दैन। 200 वर्षको राजतन्त्रले आज हामी आकाशपट्टि हेरौँ, यो निलो आकाश, स्वच्छ आकाश, यो एकदमसँगले बादल छ माथि। बादल भन्नाले हाम्रो गृहमन्त्री बादल होइन, यो हाम्रो बादल। यो के यो नेपालको बादल हो या यो इन्डियाको बादल हो? हो नेपालको हो। हो 200 वर्षको राज संस्थाले हामीलाई के दियो? यो बादल दिइरहेछ, जसको छायामा हामी बसिरहेछौँ, जहाँ उभिरहेछौँ। यो के इन्डिया हो कि नेपाल हो? यो नेपाल बचाएर एकीकृत गरेर कसले दियो? यो 200 वर्षको यो राज संस्थाले हामीलाई दियो। आज हामीले यहाँ सास फेरिरहेका छौँ। यस्तो बर्खा ऋतुको मौसममा पनि कुनै कुनै ठाउँमा अब 45 डिग्रीको ह्युमिडिटीमा चाहिँ नि सास फेर्न सकिँदैन। यहाँ आज यति शान्तमा हामीले सास फेर्न पाएका छौँ। यो कसले दियो? यो 200 वर्षको जो राज संस्था दियो। त्यो प्रश्न गर्ने भाइको लागि जवाब मेरो यो। आज हाम्रो हातमा पासपोर्ट छ भने नेपाली पासपोर्ट छ, नागरिकता छ भने नेपाली नागरिकता छ। यो कसले दियो? यो लिने अवस्था कसले बनायो? यो 200 वर्षको राज संस्थाले यो नेपाललाई बचाइदिएको होइन भने हेर्नुहोस्, के अरे सिन्धुली गढी घुमेर हेर्दा सुन्तलीमाई कति पो राम्रो दरबार। गीत त मैले सुनेको थिएँ, तर केही दिन पहिले मैले थाहा पाएँ त्यो किन त्यो दरबार किन त प्रसिद्ध रहेछ त भन्दाखेरि 2500 ब्रिटिस कम्पनीका फौज कलकत्ताबाट आएर यो काठमाडौँ कब्जा गर्न आएका थिए। तिनीहरूलाई चाहिँ 500 जना वीर नेपालीले त्यो ठाउँमा रोकेर तिनीहरूलाई हराएर पठाएको। त्यसरी चाहिँ यो देशलाई बचाएको। कसले बचायो? त्यही राजतन्त्रले बचायो। हेर्नुहोस्, आज हेर्नुहोस्, यही हाम्रो पूर्वमा सिक्किममा मेरै भाइबन्ध, म पनि चामलिङ राई हो, पवन चामलिङ भनेर 25 वर्ष चाहिँ त्यहाँ चिफ मिनिस्टर भएर काम गर्नुभयो। ऊ पनि राई हो, म पनि राई हो। के ऊ नेपाली हो? के उसको पासमा नागरिकता छ नेपालको? छैन, ऊ इन्डियन हो। बुझ्नुभयो? देहरादुनमा थुप्रा नागरिकहरू चाहिँ नेपाली छन्। के नेपाली हुन् त? नेपालको हो? होइन, ऊ इन्डियन भयो। अस्ति मात्रै पेपरमा आयो, के आयो भन्दाखेरि इन्डियाको राज्य आसाममा चाहिँ उसले चाहिँ आफ्नो त्यहाँको ओरिजिनल नागरिकको चाहिँ गणना गर्दाखेरि चाहिँ धेरै वर्ष लगाएर गणना गर्दाखेरि त्यहाँ 200 वर्षदेखि यता बसेका नेपाली नागरिकका 1 लाख मान्छेलाई चाहिँ उसले छुटाइदियो, इन्डियाको नागरिक होइन भनेर चाहिँ छुटाइदियो। र अहिले कति 120 दिनको टाइम दिएको छ उसले कि तिमीहरू नेपाली इन्डियाको नागरिक हो भनेर सिद्ध गर भनेर प्रमाण जुटाऊ भनेर उसले चाहिँ दिएको छ। बुझ्नुभयो? टाइम टु टाइम भुटानबाट नेपालीहरूलाई कुटेर खेदे, त्यो नेपालै भएको भए के खेदिन्थ्यो? भुटानीले कुटेर खेदे, अझै पनि शरणार्थीको रूपमा हाम्रै नेपाली यहाँ छन्। 200 वर्षको राजतन्त्रले हामीलाई के दियो? नेपालमा हामीलाई सेक्युरिटी दिएको थियो, जो आज छैन सेक्युरिटी। बुझ्नुभयो? त्यही आसाम गुवाहाटी युनिभर्सिटीका प्रोफेसरले के भन्नुभयो भनेर भन्दाखेरि हामी 200 वर्ष यतादेखि बसे पनि चुनावमा भोट त दिन्छौँ इन्डियामा, तर हामीलाई के गरेको छ त भन्दा सही सब सधैँ शङ्काको दृष्टिले हेरिन्छ। अनिखेर डी वर्गको नागरिकमा हामीलाई राखिएको छ भनेर उहाँले भन्नुहुन्छ। बुझ्नुभयो? त यहाँ हामीलाई आज सुरक्षा कसले दियो त भन्दाखेरि 200 वर्षको राजतन्त्रले। उसले योभन्दा अरू के दिनु हामीलाई? एउटा राष्ट्र दिएको छ, एउटा हामीलाई चाहिँ सामाजिक सुरक्षा दिएको थियो, आज त्यो चाहिँ भङ्ग गरिएको छ। यहाँ विभिन्न नेताहरूले पार्टीहरूले गर्दाखेरि हाम्रो चाहिँ सुरक्षा खतम भएको छ। आज हाम्रो राष्ट्रियतामा नै ठुलो प्रश्न उठ्न थालिसकेको छ। किन? यी त पैसाको नाममा जे पनि गर्न सक्छन्। यी हाम्रा नेता त होइनन्, यिनी भरौटे दलालहरू हुन्।
भरौटे दलालहरू हुन्, पैसाको नाममा यिनीहरू जे पनि गर्न सक्छन्। हालचालै सुन्यो, हिमाललाई पनि यिनीहरूले भाडामा दिने चाहिँ योजना गरेका छन्। र महेन्द्र सरकारले 2017 सालदेखि यता चाहिँ भूमि सुधार लागू गरेर हदबन्दी गरेर राख्नुभएको सैकडौँ बिघा, हजारौँ बिघा चाहिँ तराईहरूमा छन् र जसलाई चाहिँ कुनै बगानको नाममा छ, कुनै कारखानाको नाममा छ, त्यो त्यसलाई चाहिँ बिक्री गर्न नसकिने अवस्था छ। र यिनीहरूले त्यो बिक्री गर्न पनि भूमि सुधार ऐनमा संशोधन गरेर एकपल्टको लागि तिनै मालिकको नाममा राखिदिने, अनिखेर चाहिँ बिक्री गर्न पाउने। यो कसले दियो त? हेर्नुहोस्, त्यो अहिलेसम्म त्यो जग्गा कसले सुरक्षित गरिदिएको रहेछ त? राजाले गरिदिएको रहेछ त। अनिखेर फेरि हामीले प्रश्न गर्ने। अब अर्को चिज, धेरै जग्गाहरू महेन्द्र सरकारले त्यसरी चाहिँ हदबन्दीभन्दा माथिका बाँटेका पनि रहेछन्, जसमा हाम्रो चाहिँ प्रधानमन्त्री अहिलेका यी खड्ग प्रसाद ओली, यिनका बाउले पनि 4 बिघा लिएका रहेछन्। हेर्नुहोस्, बुझ्नुभयो? तर त्यही बाउको चाहिँ छोरा चाहिँ नमक हराम। हेर्नुहोस्, जसको नुन खाइन्छ उसको सिधा गर्नुपर्छ। मनुष्यको यो कर्तव्य हो, यो धर्म हो। गुण भन्ने चिज दिनै पछि लगाउन सकिँदैन। गुण भन्ने चिज मनुष्यमा एकपल्ट लगाइन्छ। त केपी शर्मा ओलीको बाबुलाई के छ भने महेन्द्र सरकारले 4 बिघा 5 बिघा दिएकै रहेछ त, के त्यो गुण होइन? राजाको नुन खाएर अहिले राजाकै विरोध गर्ने, बुझ्नुभयो? र यी नमक हराम, यिनीहरूलाई भनिन्छ नमक हराम, यी दलालहरू हुन्। र यिनीहरूलाई के भनिन्छ भनेर भन्दाखेरि यिनीहरू राष्ट्रघाती, बुझ्नु भएन? गद्दार भनिन्छ यिनीहरूलाई। जसको जौ खानु उसैको जुङ्गा उखेल्नु भनेर भने जस्तो, जसको चाहिँ हामीलाई त केही पनि दिएको थिएन राजाले, सिर्फ एउटा नागरिक भएर उभिने एउटा स्थान दिएको छ हामीलाई, बुझ्नुभयो? र यो राज संस्थाले दिएको हो। अब कतिपय हाम्रा लिम्बू राई भाइहरू, मेरै पनि बन्धुहरू रिसाउनुहुन्छ राजाको नाम लियो भने, किन हाम्रो पूर्वमा चाहिँ साना साना राजाहरू थिए, गाउँ गाउँमै राजाहरू थिए, उनीहरूलाई चाहिँ स्वर्गीय पृथ्वीनारायण शाहले उहाँले चाहिँ एकीकृतको दौरमा चाहिँ उहाँले चाहिँ सम्पूर्ण त्यो राजपाट खत्तम गरेर नेपाल एकीकृत गरिदिनु भयो। यदि म त्यो हाम्रो भाइबन्दीहरूलाई भन्छु, महानुभावहरूलाई भन्छु, यदि पृथ्वीनारायण शाहले त्यो एकीकृत नगएको गरिदिएको भएदेखि आज हामी पनि त्यो दार्जिलिङको जस्तो हुन्थ्यौँ या चाहिँ आसामको जस्तो हुन्थ्यौँ, बुझ्नुभयो त? त्यसो हुनाले हामीले राजतन्त्रको सुकरगुजार गर्नुपर्छ, यानि ग्रेटफुल हुनुपर्छ हामीले, बुझ्नु भएन? सदा मान्छेले हामीले यसलाई नेपालीमा ग्रेटफुललाई के भनिन्छ? अनुग्रही, अनुग्रही, सदा हामीले अनुग्रही हुनुपर्छ, बुझ्नु भएन? हामीलाई यही राजसत्ताले चाहिँ आज एउटा नेपाली नागरिक भएर पहिचान दिएको छ। यिनीहरूले त अब यो पहिचान छिटै नै मेटाउनेवाला छन्, बुझ्नुभयो? नक्कली नागरिकलाई, विदेशीलाई नागरिकता दिने, अनि हाम्रा चाहिँ लगभग 80 लाख हाम्रा चाहिँ दाजुभाइ दिदी बहिनीहरू चाहिँ विदेशमा कार्यरत छन्। र त्यस हुनाले यस प्रकारबाट चाहिँ हाम्रो जनसङ्ख्या घट्दो हुन्छ, विदेशीको जनसङ्ख्या बढ्दो हुन्छ। अनि फिजीमा जस्तो इन्डियन मूलका मान्छे प्रधानमन्त्री हुनुहुन्छ, त्यहाँका चाहिँ अनिखेर हेरेका हेरेकै भएको हुनाले त्यहाँका चाहिँ कर्नल राम्बुका भन्नेले त्यहाँको इलेक्टेड प्राइम मिनिस्टर चौधरी भन्नेलाई चाहिँ उसले चाहिँ समातेर अपदस्थ गरेर चाहिँ फिजियनको हातमा चाहिँ उसले बागडोर सम्हालेको थियो। र हेर्नुहोस्, सतर्क हौँ, नेपालको लागि लडौँ। म हेर्नुहोस् कुनै वादी होइन, म सिर्फ नेपालवादी हुँ र सबले ल्याउनुहुन्छ भने म राजावादी पनि हुँ, बुझ्नु भएन? सब संसारले राजालाई ल्याउनुहुन्छ, हामीले ल्याउनुपर्छ ल्याउनुपर्छ भन्नुहुन्छ भने म राजैवादी हुँ। हेर्नुहोस्, सर्वप्रथम म नेपालवादी हुँ, नेपालको लागि म लड्न मर्न तयार छु। हेर्नुहोस्, र राज संस्थाको नेपालप्रति राज संस्थाले जो गर्नुभएको छ त्यो एउटा ठुलो एउटा योगदान छ, मेरो भनाइ त्यो छ। अनि सम्पूर्ण युवा दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्छु भन्दाखेरि, मेरो हेर्नुहोस् 69 वर्ष पुगिसकेँ म, मैले कराउने जरुरत थिएन, तर आज म फेरि पनि कराउँछु। किन? यो देश खतरामा छ, हामी नेपाली खतरामा छौँ। आज यहाँ यिनीहरूले के गर्दैछन् त भन्दाखेरि विदेशी पुँजी भित्र लगाउने। ए विदेशी पुँजी लगाएर चाहिँ के यहाँ उद्योग धन्दा हुन्छ? यो देश के हामी चाहिँ विदेशी पुँजी आयो भने हामी धनी हुन्छौँ?
कदापि पनि हुँदैनौँ। किन भन्नुहुन्छ भन्दाखेरि यही एनसेलले नै 23 अरब रुपियाँ चाहिँ एनसेलबाट फाइदा उ गरेर चाहिँ उसले मलेसिया लगिसकेको रहेछ। अनि विदेशीले चाहिँ अलिकति पैसा लगाएर अनि वर्षौनी 23 अरब 23 अरब लग्यो भनेदेखि नेपाली धनी हुन्छ के? नेपाल गरिब छ? छैन, नेपाल एकदम धनी छ। नेपाल गरिब हुने भएदेखि नेपाल बङ्गलादेशले नेपालमा ब्याङ्क खोल्थ्यो? खोल्दैन थियो। अरबको ब्याङ्कले नेपालमा चाहिँ ब्याङ्क खोल्थ्यो? खोल्दैन थियो। उसले अरबौँ रुपियाँ हामीबाट लिएर गइसकेको छ, यहाँ पैसा छ, बुझ्नु भएन? यदि कुनै पनि कल कारखाना उद्योग धन्दा नेपालले आफ्नो बुतामा सरकारी उसमा पुँजीमा खोल्यो भनेदेखि यो देश धनी हुन्छ। होइन भने चाहिँ प्राइभेटमा गऱ्यो भने ओ के अरे हाम्रो चाहिँ चौधरी विनोद चौधरी, हवस् विनोद चौधरी ट्याक्स तिर्ने लिस्टमा चाहिँ उहाँको नाम रहेनछ, बुझ्नु भएन? प्राइभेट चाहिँ अरबपति बन्छ, हामी चाहिँ गरिबपति नै भइरहन्छ, बुझ्नुभयो? एउटा सानो छोटकरीमा म बताउँछु, इराकमा अमेरिकाले हमला गर्यो, त्यसको पछाडि के छ भन्दाखेरि त्यहाँको शासक सद्दाम हुसेनले गद्दी सम्हालेपछि के गर्यो उसले भन्दाखेरि विदेशी कम्पनी सबलाई चाहिँ निकालेर भगायो, सबै राष्ट्रियकरण गर्यो। अनि त्यसपछि प्रथम हमला गरेपछि पनि फेरि उसले चाहिँ नाकाबन्दीहरू लगाउँदाखेरि पनि ऊ टिकेन, डगेन सद्दाम हुसेन। किन भन्दाखेरि उसको आर्थिक तन्त्र एकदम मजबुत थियो त्यो क्षेत्रमा, यो गल्फको क्षेत्रमा, अरब क्षेत्रमा त्यसको जस्तो बलियो अर्थतन्त्रहरू कसैको पनि थिएन। अनि त्यसो हुनाले फेरि चाहिँ दोबारा त्यो इराकमा चाहिँ हमला गरेर अनिखेर त्यो सद्दाम हुसेनलाई चाहिँ अमेरिकाले मार्यो। किन भन्दाखेरि त्यहाँ चाहिँ फेरि त्यो कम्पनीहरू, तेलका कारखानाहरू राष्ट्रियकरणबाट चाहिँ छुटाएर त्यो अमेरिकनहरूको या ब्रिटिसहरूको, बेल्जियन जो पनि छन् विदेशीहरूको हातमा फेरि त्यो कम्पनी चाहिँ फिर्ता गर्नको लागि त्यो गरिएको हो, बुझ्नुभयो? यदि देशमा चाहिँ राष्ट्रको नामबाट जस्तो राजाले पहिले ल्याउनु भएको थियो, कति थुप्रो कम्पनीहरू यहाँ थिए, बाँसबारीमा छाला जुत्ता, जनकपुर चुरोट कारखाना, भ्रिकुटी 42-60वटा कति थियो, सबै चाहिँ उसले खानुभयो, बेचेर खानुभयो। हाम्रो प्रधानमन्त्री के अरे गिरिजा प्रसाद कोइरालाले खानुभयो, हेर्नुहोस्। र यस्तो राष्ट्रिय स्तरको कम्पनी खुल्यो भनेदेखि यो देश चाँडोभन्दा चाँडो धनी हुन्छ र विकसित हुन्छ। अन्यथा यसरी बोलाएर एउटा एनसेलले चाहिँ 23 अरब लगाएर छ भर्खरै मात्रै पनि यसरी बाहिर गयो हाम्रो पुँजी भनेदेखि यो केही पनि हुँदैन, बुझ्नुभयो? र यतिकैमा टाइमको पनि अभाव छ, फेरि म आफ्नो रामकहानी म सुनाउँला हजुर है। यहाँहरूसँग म बिदा हुन्छु र टाइम दिनुभएकोमा धन्यवाद है हजुर। ल।
धन्यवाद उद्घोषकज्यू। यस कार्यक्रमका सभापति तथा नागरिक स्वतन्त्र नागरिक समाजका संयोजकज्यू हेमविक्रम सुवालज्यू तथा उपस्थित प्यारा देशवासी मित्रहरू, यहाँहरूमा आज फेरि खबरदारी गर्न आउँदैछु। केही हप्ता अगाडि जुन कुरामा मैले खबरदारी गरेका थिएँ फेरि त्यही चाहिँ दोहोरिएको छ। कुनै व्यक्ति हाम्रा बौद्धिक भनाउँदा व्यक्ति बाबुराम भट्टराई, डाक्टर बाबुराम भट्टराई, उहाँले हिजो के वक्तव्य दिनुभयो तपाईँले सुनेको समाचार सुनेकै होला। उहाँले फेरि पनि तराईमा दलित समाजलाई चाहिँ सम्बोधन गरी के भनेका रहेछन् भने यो हिन्दू धर्म यस्तो जातपातमा विभेद गर्ने, दलितहरूलाई चाहिँ नि विभेद गर्ने, यस विभेदकारी धर्मलाई चाहिँ तिमीहरूले किन अँगालिरहेका छौ, त्यसलाई त्याग गर्नुपर्छ भनेर हाम्रा डाक्टर बाबुराम भट्टराईले सुनाएको कुरा। अब हेर्नुहोस्, यो यसरी चाहिँ हामी जनताहरू यस्ता यस्ता प्रखर नेताहरू, कुनै सामान्य मान्छेले भनेको होइन, डाक्टर बाबुराम जस्तो चाहिँ नि प्रखर नेताहरूले यसरी विष वमन गरिरहेका छन्। हामी देशवासीहरू बिच चाहिँ यसरी चाहिँ नि विष वमन गरी यहाँ विभेदकारी कुरा गर्दैछन् भन्ने कुरामा हामी एकदमै सावधान हुनु निकै आवश्यक छ। जुन कुरा बाबुराम भट्टराईले भने त्यो सही हो, त्यसमा कुनै शङ्का छैन, सही हो। हिन्दू धर्ममा के सबै राम्रा छन् त? धेरै विकृतिहरू छन्। हिन्दू धर्ममा मात्रै होइन, सबै धर्ममा, बुद्ध धर्ममा, बौद्ध धर्ममा पनि, क्रिस्चियन धर्ममा पनि, इस्लाममा पनि धेरै विकृतिहरू चाहिँ इतिहासकालमा चाहिँ इतिहासकालको दौरानमा चाहिँ यसमा विकृतिहरू आएका छन्। अब यी विकृतिहरू चाहिनेलाई चाहिँ पाठ पढाएर यदि यी सबै धर्महरूलाई छ्याछ्या गर्ने हो भने त सबै धर्मको आवश्यक नहुने भयो। यदि कुनै मान्छेलाई उसको चाहिने मान्छेको चाहिँ नि कसो यो मान्छे हो भनेर उसको चाहिँ चाक सुँग्न थाल्यो भने यो चाक सुँगेर त्यो मान्छे राम्रो, यसो चाक गनाएको मान्छे हो भनेर उसलाई चाहिँ भन्ने। यस्तै हाम्रा नेताहरूको ताल पनि यस्तै हो। हेर्नुहोस्, यहाँ म के खबरदारी गर्न चाहन्छु भने कि हाम्रा यो डाक्टर बाबुराम भट्टराईले हिन्दू धर्ममा यो जातीय विभेदकारी त्यो माथि कुरा देखे, त्यो माथि कुरा सुनेर पढे। एउटा डाक्टर हो, एउटा पिएचडी गरेको मान्छेले कि हिन्दू धर्म यति मात्रै सुने बुझेको कुरा हो कि हिन्दू धर्म भनेको यही हो, हाम्रो चाहिँ जातीय विभेदकारी जुन मनुस्मृति लेखेका छ त्यो मात्रै हो र? उहाँलाई यहीँ मञ्चबाटै म च्यालेन्ज गर्न चाहन्छु। हेर्नुहोस्, यो हिन्दू धर्ममा यस केवल हाम्रो हिन्दू धर्मावलम्बीलाई पनि मानव जातको लागि मात्रै होइन, यही ब्रह्माण्डको चाहिँ रहस्य छोपेको छ भन्ने कुरा पश्चिमका चाहिँ वैज्ञानिकहरूले बुझिसकेका छन्। तपाईँलाई थाहा होला, नासाका चाहिँ नि अध्यक्ष सिइओले
रामकुमार रिजालज्यूलाई धन्यवाद भन्दै म आफ्नो मन्तव्य सुरु गर्न चाहन्छु। हामी 2046 सालभन्दा यता धेरै मानिसले राजनीतिपट्टि चासो दिन थाल्यौँ र चासो किन दिएको भन्दा पञ्चायतकालमा केही विकास भएन, बहुदल आएपछि प्रतिस्पर्धामा धेरै विकास हुन्छ होला, अमेरिका जस्तै भारत जस्तै अन्य देश जस्तै हुन्छ होला भन्ने सोचे। सबैजना आन्दोलनमा ओहिरे, तर के भयो भन्दा दलीय विकासभन्दा बाहेक केही हुन सकेन। नेपाली जनताको पनि केही भलो भएन, राष्ट्रको पनि भलो भएन। जति भएका उद्योग धन्दा निजीकरणको नाउँमा कौडीका मूल्यमा गए र नेपाली जनतालाई बेरोजगारी बनाउने काम मात्रै 46 सालभन्दा यता भयो। अहिले जागिरमा बसेका सेना, प्रहरी, निजामती र संस्थानका कर्मचारीहरू केही राम्रोसित खान लाउन बस्न सक्नुभयो होला, नत्र भने सर्वसाधारण जनतालाई यति पीडा छ भन्ने कुरा सिमाना छैन। पढ्न बच्चालाई पठाउनु पर्यो त्यही पीडा छ, उपचार गर्नु पर्यो त्यही पीडा छ, रोजगारीको लागि त्यही पीडा छ, बाहिर पठाउनु पर्छ। युवा जगत यो देश बनाउनको लागि आएका युवा जगतलाई हामीले अर्काको देश बनाउन पठाउनु परिरहेछ, त्यो पनि पैसा लिएर। पहिला म्यान पावरले पैसा लिन्छ, ठग्छ, त्यहाँबाट पठाउँछ, गएर कमाएर आउँछ कि आउँदैन, कोही बाकसमा प्याक भएर आउँछन्, कोही चाहिँ केही केही कमाएर पठाउलान्। त्यस भएको हुनाले हाम्रा नेपाली जनतालाई यही देशमा रोजगारी दिलाउनको लागि, हाम्रा नेपालीलाई यही देशमा पढ्नलाई सुविधा दिनको लागि, स्वास्थ्य सुविधा दिनको लागि, न्याय दिनको लागि, सुशासन दिनको लागि, सुरक्षा दिनको लागि, धर्म र संस्कृति जोगाउनको लागि पनि स्वतन्त्र नागरिक समाजले यो अभियान थालेको हो। किनकि हाम्रो पहिचान भनेकै हामी नेपाली भएसम्म हाम्रो पहिचान हुन्छ, नेपाल रहे मात्रै हामी नेपाली रहन सक्छौँ। त्यसकारण हाम्रो नेपालको पहिचान भनेको धर्म संस्कृति हो, वैदिक सनातन धर्म संस्कृति। अहिले 46 भन्दा यता जति नेता उत्पादन भए, कस्ता मान्छे भए भन्दाखेरि नेपाली अनुहारका विदेशी दलाल, धेरै जस्तो विदेशी दलालै भए। किनकि यिनले कहिले कोशी बेचेका छन्, कहिले कर्णाली बेचेका छन्, कहिले गण्डकी बेचेका छन्, महाकाली बेचेका छन्। बेच्ने भन्दा काम अरू काम केही पनि गरेनन्। नेपाललाई बनाउने काम गर्ने कमै भए। आज केपी ओली सिङ्गापुर गएर उपचार गरेर आउने, नेपालमा त्यही प्रविधि किन नभित्र्याएको? आज 30 वर्षसम्म नेपाली जनताले झन् नेपालमै उपचार गर्न पाउने अवस्था ल्याउनु पर्दैन थियो। प्रधानमन्त्री पनि बाहिर जानुपर्ने, राष्ट्रपति पनि बाहिर जानुपर्ने, धनीमनी मान्छे पनि बाहिरै जानुपर्ने छ भने यो देशले के विकास गर्यो त? विकास गरेको भए बाहिर जानु पर्दैन थियो। त्यसकारण म के भन्छु भने नेपालको पहिलो पार्टीको नेताको हैसियतले नेपालमा पहिलो पार्टी किन खुल्यो भन्दाखेरि राणा जानिया राणा शासनको टाइममा नेपाली अन्य जनताले केही अगाडि आउन पाएनन्, कहीँ जागिर पनि खान पाएनन्, चाकरी नगरिकन कोही माथि नजाने भए, स्कुल कलेज कम भयो, सबै कुरा कम भयो भनेर चाहिँ प्रजातन्त्रको लागि नेपाल प्रजा परिषद 1993 सालमा चाहिँ स्थापना भएको हो। नेपाली स्वतन्त्र हुनुपर्छ, कसैको दबाबमा बस्नुहुन्न, आफूलाई लागेको कुरा भन्न पाउनुपर्छ। प्रजातन्त्र भनेकै सबैले आफ्नो मनमा लागेको कुरा कुनै ठाउँमा पनि पोख्न पाउनुपर्छ। कुनै मान्छेले केही कुरा भन्न पाउँदैन भने त्यो लोकतन्त्र प्रजातन्त्र भएन। अब अहिले गणतन्त्र आएको छ, नाउँ चाहिँ गणतन्त्र, त्यो संविधान कस्तो बनेको छ भने तपाईँहरू भन्नुहोला, टाउको नभएको मान्छे, टाउको नभएको कुनै चिज कसैले पनि चिन्दैन। तर अहिलेको हाम्रो संविधान 72मा बनेको संविधान त्यही टाउको नभएकै संविधान हो। तपाईँ हामीले केही चिन्न सकेनौँ। हामीलाई चाहिएको कुरा खै पाएको 4 वर्ष त भइसक्यो नि, अब 3 गते 4 वर्ष पुग्दैछ संविधान बनेको, तर यो संविधानले नेपाली जनतालाई केही दिन सकेका छैन। खै त 70-80 लाख नेपाली जनता बाहिर गएकालाई यहाँ आउने वातावरण भएको छ, रोजगारी दिन सकेका छ, केही दिन सकेका, न स्वास्थ्यमा सुविधा दिन सकेका छ, न शिक्षामा सुविधा दिन सकेका छ, न सुशासन दिन सकेका छ, न सुरक्षा दिन सकेका छ, न त धर्म र संस्कृति जोगाउन सकेका छ, न न्याय दिन सकेका छ। केही दिन सकेका छ भने कुनै मान्छे यहाँ यो आन्दोलनमा यो चाहिँ आमसभामा आउँदैन थियो होला। सबै सुसम्पन्न सम्पन्न भयो भने कसलाई यहाँ विरोध गर्न मन लाग्छ होला र? हामी पनि विरोध गर्दैनथ्यौँ। राम्रो काम नगरेपछि विरोध गर्नै पर्छ, कोणसभामा आउनै पर्छ। अब नेपाली जनताले चुप लाएर बस्ने अवस्था छैन। किन चुप नलाग्नुहोस् भन्दाखेरि हामी जति चुपचाप लाग्दै बस्यौँ त्यति हामी तल जाने भन्दा माथि जाँदैनौँ। पहिलो काम हामीले के गर्न पर्यो भने कि त यो संविधानमा हामीले भनेको कुरा जस्तो संशोधन गरून्, यदि गर्दैनन् भने यो आन्दोलनबाट यो संविधान फाल्नुपर्छ। यो संविधान मूर्खता संविधान राखेर यो देशलाई फाइदा छैन। यो देश बन्दै पनि बन्दैन, जनताले समृद्धि पाउँदा पनि पाउँदैनन्। त्यसकारण पहिलो खतम संविधानै हो। दोस्रो, यो अहिलेको व्यवस्था जुन गणतन्त्र भन्ने व्यवस्था खतम रहेछ भन्ने कुरा हामीले बुझ्यौँ। किनकि राजाको पालामा 4 करोडले एक वर्षको खर्च पुग्थ्यो भने अहिले राष्ट्रपतिलाई कति पैसा चाहिएको छ? हामी जनता हिँड्न पाउँदैनौँ, उनलाई बाटो खुल्ला गर्न पर्ने। जनताको छोराछोरी हो भने खुल्लम खुल्ला हिँडेर देखाओस् न, किन चाहिने यिनलाई सुरक्षा चाहिने? जनतालाई सुरक्षा नचाहिने यी नेतालाई किन सुरक्षा चाहियो? कुनै पनि पूर्व प्रधानमन्त्री होस्, गृहमन्त्री होस्, ल एक्लै हिँडेर देखाओस् त। यिनीहरूले गल्ती काम गरेका छन्, डराउन परिहाल्यो। गल्ती नगर्नेले कहिले पनि डराउनु पर्दैन। त्यसकारण अहिलेका नेताहरू भ्रष्ट पनि हुन्, अत्याचारी पनि हुन्, अन्याय पनि गरिरहेछन्। कुनै पनि स्वतन्त्र मान्छेलाई ठाउँमा पुर्याउँदा नि पुर्याउँदैनन्। कुनै स्वतन्त्र मान्छेलाई न राष्ट्र प्रमुख बनाएका छन् यिनीहरूले। पार्टीको झोले झन्डेलाई लगेर चाहिँ राष्ट्र प्रमुख रे उपराष्ट्रपति, राष्ट्रपति, राष्ट्रपति उपराष्ट्रपति भने कस्तो मान्छे हुनुपर्छ? स्वतन्त्र व्यक्ति, जसको सबै मान्छे हुन्छ, यसको उसको भन्ने हुँदैन, स्वतन्त्र व्यक्तिको सबै आफ्नै। त्यसकारण हामीलाई नेपालमा राजा किन चाहियो भन्दा यो पृथ्वीनारायण शाहले एकीकरण गरेर नेपाल बनाइदिएका थिए र आज हामी नेपाली हुन पायौँ। यिनले त यो नेपालै टुक्र्याउने काम भन्दा बाहेक बनाउने काम गरेका छैनन्। त्यसकारण न नेपालीलाई सुविधा दिन सके, न देश बनाउन सके। कृषिको नाममा कृषि उत्पादन हुने नेपाल कृषि प्रधान देश आज भारतबाट चामल ल्याएर खानु परेको छ भने हामीले यहीँ उत्पादन गरेको उत्पादनबाट बाहिर पठाउँथ्यौँ। आज बहुदल आएपछि हामीले अन्तबाट ल्याउनु परेको छ। उद्योग धन्दा सबै निजीकरणको नाममा गइसकेका छ। पर्यटनको कुरा गर्छन्, 20 लाख मान्छे ल्याउने भन्छन्। पहिला 3 करोड मान्छेलाई खाना लाउन सबै कुरा पुर्याउन अनि 20 लाख मान्छे यहाँ आउँछन्। नेपालमा नेपाली नै भोको छन्, नेपालीले नै केही काम पाएको छैन, हामीले के हेर्न जाने भनेर विदेशीले आउन चाहन्छन् वा चाहँदैनन्। सुरक्षा दिन सके भए, सबै कुरा हुन सके भए विदेशी आकर्षित भइहाल्छन्, हामीले बोलाउनु पर्दैन, आफै आउँछन्। नेपाल यस्तो हो मुलुक, संसारमा नभएको हिमाल नेपालमै छ, संसारमा नभएको मन्दिर मठ मन्दिर नेपालमै छ, खोला नाला नेपालमै छ भने नेपाल हेर्न किन आउँदैनन्? आउँछन्, तर राम्रो व्यवस्था हुनु पर्यो, राम्रो अवस्था हुनु पर्यो, सुरक्षा हुनु पर्यो, धर्म संस्कृतिको जगेर्ना हुनु पर्यो। नेपालीले नेपालमै पढेर व्यावहारिक शिक्षा र प्राविधिक शिक्षा पढ्यो भने नेपाल बनाउन सक्छन्। यो 70-80 लाख नेपालीलाई बाहिरबाट यहीँ ल्याउनुपर्छ, यहीँ उद्योग धन्दा गरेर यहीँ कृषिको विकास गरेर पर्यटन विकास गरेर नेपाललाई धनी बनाउनु पर्छ भन्दै म आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। किनकि धेरै साथीहरू हुनुहुन्छ, सबैले बोल्नुहुन्छ, थोरै थोरै बोल्दाखेरि पनि सबै कुरा पुग्ला जस्तो लाग्यो, त्यसकारण मैले यतिमै टुङ्ग्याएँ।
बडा गजबको शब्द निस्केको छ, प्रतिगामी अनि अग्रगामी। यदि मैले तपाईँले सोधेँ भने तपाईँ प्रतिगामी हो कि अग्रगामी? सायद धेरैले यही जवाब दिनुहुन्छ कि हामी अग्रगामी हौँ। ठिक छ, हामी अग्रगामी हो। अब यो प्रतिगामी र अग्रगामीको यो भ्रममा हाम्रा नेताहरूले हामीलाई धेरै भुलभुलैयामा राखेको जस्तो लाग्छ मलाई। अब एउटा उदाहरण लिनुहोस्, कम्युनिजम। अहिले बल्ल हामी कहाँ कम्युनिस्ट पार्टीको शासन आएको छ, त्यसै कारणले कम्युनिजम भन्ने अग्रगामी हो कि प्रतिगामी हो भनेर हामीले छुट्याउन पर्दछ। अब नेताहरू त भन्छन् यो त अग्रगामी नै हो। अग्रगामी भनेको के अगाडि हेर्ने होइन, प्रतिगामी भनेको के पछाडि हेर्ने होइन। यदि यति मात्रै हो भने तपाईँलाई एउटा अलिकता यसको के भन्छ व्याख्या गर्न चाहन्छु कि सबभन्दा पहिले सफलता प्राप्त गरेको कम्युनिस्ट राज हो सोभियत युनियन। त्यहाँ 70 वर्षसम्म यो राज रह्यो, 70 वर्षसम्म यो राज रह्यो। पूर्वी युरोपमा पनि त्यो फैलियो, त्यहाँ पनि 70 वर्षसम्म रह्यो, त्यसपछि हरायो। अब जुन कुरा हराउँछ त्यसलाई तपाईँले अग्रगामी भन्ने कि प्रतिगामी? तपाईँले केही चिज हरायो भने त पछाडि नै हेर्नुहुन्छ, यसो पछाडि हेरेर कहाँ खस्यो भनेर हेर्नुहुन्छ। त्यो अग्रगामी भयो कि प्रतिगामी? त्यो त प्रतिगामी भयो। अब तपाईँले उहाँहरूले एक्जाम्पल दिनु होला चिनको, चिनमा पनि 70 वर्ष भयो, तर त्यहाँ त छ कम्युनिस्टहरू, तर कम्युनिस्ट शासन छ तर कम्युनिजम छोडिसकेको छ। किनभने निजीकरण कम्युनिजमको विरोधी हो, त्यो छोडिसकेछ। अब त्यस कारणले त्यहाँ कम्युनिस्ट हुनु र नहुनु भनेको त्यो कम्युनिजम मात्रै होइन। अब अर्को एक्जाम्पल लिनुहोस्, यही पश्चिम बङ्गालमा 35 वर्षसम्म त्यहाँ कम्युनिस्ट पार्टीले राज गर्यो, कम्युनिस्ट पार्टीले निर्वाचनै जित्यो, तर त्यहाँ पनि यो वर्ष फेल भयो। भारतमा त्यहाँ पनि तपाईँको एक किसिमले 70 वर्षदेखि नै कम्युनिस्टहरू छन्। 1947 को उनीहरूको के अरे त्यो स्वतन्त्रता पछि छन्, तर त्यहाँ पनि अहिलेको निर्वाचनमा एक सिट पनि ल्याउन सकेन। त्यो पनि के भयो त? अब तपाईँले अग्रगामी भन्ने कि प्रतिगामी? त्यस कारणले मलाई लाग्छ यो प्रतिगामी भनेर अग्रगामी भनेर यसरी मान्छेहरूलाई भुलभुलैयामा राख्नु गलत कुरा हो। अब।